यहाँ उपस्थित हुनुभएको छ र उहाँले आफूले जानेको कुरा सिकाउने र अरू केही कुराहरू चाहिँ सिक्ने गर्नुभएको छ, जसले गर्दा हामीलाई सिक्न र सिकाउन हौसला प्रदान गरेको छ। उहाँ ज्यादा जिज्ञासु हुनुहुन्छ। मैले पनि उहाँसँग चाहिँ केही दिन सँगै बसेर चाहिँ आइसिटी बेस्ड टिपिटी तालिममा सहभागी भएको थिएँ र उहाँसँग सिक्नुपर्ने कुरा धेरै छ। उहाँले आफूमा भएको कुरा सिकाउनु पनि हुन्छ र अरूले आफूले नजानेको कुराहरू केही साथीहरूबाट सुन्नुभयो भने उहाँले त्यो कुरा नगरिकन छोड्दै छोड्नुहुन्न, त्यस्तो बानी छ। र उहाँ चाहिँ एउटा चाहिँ हाम्रो एउटा ज्ञान आर्जनको एउटा स्रोत हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ म के अनुरोध गर्छु भने टाइम मिलाएर हजुरले चाहिँ हामीलाई अझै धेरै कुरा सिकाउनु बाँकी छ। अब उहाँ व्यस्तता नै हुनुहुन्छ अहिले, अब विभिन्न प्लस टूका चाहिँ नम्बरहरू यताउता पठाउनु पर्ने परीक्षाका कुराहरू पनि आइरहन्, त्यही भएर उहाँ व्यस्तता नै छ। व्यस्तता भए पनि समय मिलाएर हामीलाई सिकाउनु पर्दछ भन्ने अनुरोध गर्दछु हाम्रो पुरुषोत्तम सरलाई। र अरू मित्रहरू सहजकर्ता साथीहरूले पनि के अरे आलो पालो गरेर नयाँ नयाँ विषयवस्तुहरू सिकाउँदै जानुभएको छ, जसले गर्दा सिकाइ ज्यादै रोचक रमाइलो भएको छ। हामीलाई सिक्नलाई बोर फिलिङ भएको छैन र सिकाउने साथीहरू पनि के अरे अब त पुग्यो भनेर थाक्नु भएको छैन, पछि हट्नु भएको छैन, आलो पालो गरेर सिकाउनु भएको छ र यो ज्यादै एउटा नमुनायोग्य काम भएको छ। र यस्तो सिकाइ चाहिँ अरूभन्दा एकदमै यो फरक सिकाइ भएको छ। हामीलाई एउटा प्रविधि मैत्री शिक्षक र एउटा गणित शिक्षक बनाउनलाई यसले थप सहयोग पुर्याएको छ भन्दै सम्पूर्ण यसमा अग्रणी भूमिका खेल्ने हाम्रो बद्री सर, अनि त्यसपछि Harichandra sir, Bharat sir, Navraj sir, Anil sir, Arjun सरप्रति आभार व्यक्त गर्दै आजको सिकाइ कार्यक्रमलाई अगाडि बढाउनु हुनको लागि हाम्रो अर्जुन भट्ट सरलाई अनुरोध गर्दछु। सर धन्यवाद।
हुन्छ अर्जुन सर, म हिजो थोरै समस्याको विद्यालयको कामले गर्दा समस्याको कारणले यो नियमित सेड्युल थाहा नभएर त्यहाँ सूचना राख्न सकिनँ। यसको लागि सम्पूर्ण साथीहरूलाई म क्षमा प्रार्थी छौँ। अर्जुन भट्ट सर, हाम्रो अब सहजीकरण सुरु गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद हरिचन्द्र सर। हाम्रो यस टिमका सम्पूर्ण साथीहरू, अग्रज गुरुहरू, मैले साथीहरूभन्दा पनि सबै मेरा अग्रज गुरुहरू हुनुहुन्छ। विशेष त मलाई यस टिममा सहभागी गराउनुहुने मेरा गुरु हरिचन्द्र दवाडी सरप्रति हार्दिक आभार प्रकट गर्दछु र साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्वत वर्गहरूमा म हार्दिक नमन गर्दै म आज मैले स्टार्टको चाहिँ यहाँहरूलाई केही मैले जानेका कुराहरू, फेरि मैले सबै कुरा चाहिँ मैले जानेका कुराहरू यहाँहरूले भएको हुनसक्छ। यसलाई सिक्ने क्रममा यो एउटा मैले जानेका कुराहरू यहाँहरूमा आज मैले प्रस्तुत गर्न गएको छु। स्टार्टको चाहिँ मैले आज यहाँहरूमा डिस्क्रिट सिरिजको डाटाबाट म हजुरहरूलाई मिन निकाल्ने र त्यसलाई कसरी डाइनामिक बनाउने र चाहिँ यहाँ सिकाउने कोसिस गर्नेछु। मैले यहाँ बनाएको छु, मैले बनाएको फाइल यहाँहरूलाई एकपटक देखाउँछु अनि त्यसपछि हामी हाम्रो चाहिँ स्टेप वाइज हाम्रो काममा जानेछौँ। यहाँहरूले यहाँ मेरो स्क्रिन आइरहेछ सर?
ठिक छ सर, लोड हुँदैछ।
खोल्दैछ होइन सर?
हजुर हजुर, ठिक छ, खुल्यो सर। हस् हस्।
यहाँहरूले देखिसक्नुभयो होला, मैले यहाँ एउटा क्वेसन बनाएको छु, compute mean from the following data भनेर। यो एउटा टेबल एउटा क्वेसनको रूपमा र सोल्युसनको रूपमा छ यहाँनिर। अनि मैले यहाँनिर छ, यो यतापट्टि देख्नुभएको होला, यहाँनिर मसिना यो इनपुट बक्सहरू। मैले यहाँ यो मार्क्सको चाहिँ स्टार्ट भ्यालु र त्यसको डिफ्रेन्स, कमन डिफ्रेन्स भएको बेलामा कतिपय अवस्थामा चाहिँ यो चाहिँ डिस्क्रिट सिरिजको यो सुरुमा दिएको डाटाहरू कमन डिफ्रेन्समा पनि धेरै भएको पाएकोले मैले चाहिँ कमन डिफ्रेन्समा रहेका डाटाहरूको कसरी चाहिँ यो चाहिँ टेबुलेसन मिलाउने भनेर यहाँनिर स्टार्ट भ्यालु र त्यसको डिफ्रेन्सलाई इनपुट बक्समा लिएर गरेको छु। त्यस्तै गरी फ्रिक्वेन्सिजहरू, आफूलाई चाहिएका फ्रिक्वेन्सिजहरू सिङ्गल बक्समा गएर चेन्ज गर्न सकिने गरी यहाँनिर इनपुट बक्स बनाएको छु। यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले। यो दुईको ठाउँ मैले F2 भनेको ठाउँमा 2 छ, दुईको ठाउँ मैले चाहिँ 4 बनाइदिएँ भने यहाँ अगाडि पनि 4 चेन्ज भइसकेको छ र त्यही अनुसार डाटाहरू चेन्ज भएको छ। र यससँगै हाम्रो यो स्टार्टको समस्या के छ भन्दा यो टेबल डाइरेक्ट यत्तिकै टेबल ल्याउँदाखेरि अब क्यालकुलेटर थिचेको जस्तो, ट्याक्कै गाइड सारेको जस्तो, सोलुसन नै चाहिँ लर टाँसिदिएको जस्तो देखिन्छ। यो टेबललाई पनि हामीले डाइनामिक बनाउँछौँ आज। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, स्टार्ट भयो, यहाँ केही पनि छैन। नेक्स्ट गर्दै जाँदाखेरि सोलुसन प्रोसेस आयो। सोलुसन प्रोसेसमा यहाँहरूले देख्न सक्नुहुन्छ सुरुमा चाहिँ क्वेसनमा भएको कुराहरू मात्रै छ। त्यसपछि हामीलाई चाहिन्छ एफ इन्टु एक्स, त्यसपछि फर्स्ट कोलमको चाहिँ 2 इन्टु 1 गरेर चाहिँ 2, 7 इन्टु 4 गरेर 28, यसरी नै स्टेप वाइज गएर त्यसपछि हामीले यो टेबल भरिसकेपछि हामीलाई चाहिँ फ्रिक्वेन्सीको टोटल, जसलाई हामीले नम्बर भनेर चाहिँ नम्बर अफ फ्रिक्वेन्सी भनेर चाहिँ टोटल गर्छौँ।
अर्जुन सर, हाम्रो यहाँ सरहरूले साउन्ड आएको छैन भन्नुभएको छ, तर हामीले चाहिँ राम्रै आवाज सुनिरहेको छौँ।
हजुर।
यहाँको सरहरूकोमै आफ्नो डिभाइसमै प्रब्लम हुनसक्छ सर, एकचोटि टेस्ट गरौँ है सर।
हामीले सुनेका छौँ सर।
एकदम ठिक छ, ठिक छ, हुन्छ सर, अघि बढौँ।
आएको छ कि बद्री सर, तर सानो आएको छ।
सर हजुरको चाहिँ आफ्नो ल्यापटपमा साउन्डको भोल्युम बढाउनु त सर।
ए ल।
यता त भइरहेछ त, राम्रै सुने।
ठिक छ, एकदम ठिक छ, क्लियर छ। हस् सर, अगाडि बढौँ।
अब यसपछि यो जब फ्रिक्वेन्सीको टोटल जोडिसकेपछि हामीले यो चाहिँ एफ र एक्स जुन फ्रिक्वेन्सी र चाहिँ नम्बर अफ स्टुडेन्टको चाहिँ यो सरी एक्स र मार्क्स र फ्रिक्वेन्सीको चाहिँ जुन टोटल छ त्यो टोटल पनि गर्नुपर्छ भनेर चाहिँ त्यसलाई पनि अर्को स्टेप देखाउँछौँ र हामीसँग टेबल पुरा हुन्छ यसरी डाइनामिक बनाएर। अब त्यसपछि हामीसँग भएका यो सोलुसन प्रोसेस त केही नयाँ कुरै भएन, यहाँहरूले गर्दै आउनुभएको कुरा हो। हामी यतिसम्म आज गर्छौँ। आजको टार्गेट भनेको यो हो र यो सबै इनपुट बक्सबाट कन्ट्रोल गर्न खोजेको छ। स्टार्ट भ्यालु 5 बनायो भने यही अनुसार चेन्ज भइरहेको छ।
मलाई त्यो
डिफरेन्स 10 बनायो भने यहाँहरू देख्न सक्नुहुन्छ त्यही अनुसार आएको छ। यसरी हामीले आज अगाडि बढ्छौँ। अब मैले नयाँ नयाँ विन्डोजबाट सुरु गरेँ है त बद्री सर।
हुन्छ सर।
भइरहेछ सर, सुनिरहेछ।
हुन्छ सर, ठिक छ, अघि बढौँ सर, ठिक छ, क्लियर छ।
सबै सर म्यामहरू नयाँ विन्डोज खोलेर तयारी भइसक्नु भएको होला।
बद्री सर, हाम्रो उता विद्यालयको त्यो अनलाइन क्लास सुरु हुन लागिरहेको छ सर।
हजुर सर, हजुर।
म एकैछिन बाहिरी है सर, बाहिरी नै होइन सर, म एकैछिन अर्कोमा व्यस्त छु है सर।
ए हुन्छ हुन्छ, हस् हस्।
केही छैन।
सबैजना सर म्यामहरूले स्प्रेडसिट, हामी स्प्रेडसिटबाटै कन्ट्रोल गरेर स्प्रेडसिट ल्याउनु होला।
आधी घन्टा
भ्यू अप्सनबाट गएर स्प्रेडसिटमा गएर स्प्रेडसिटलाई अलिक यता तानिदिनु होला। यसो भयो भने काम सजिलो हुन्छ हामीलाई। हाम्रो चाहिँ आदरणीय चाहिँ हेड सर सरस्वती महाविद्यालयका प्रोफेसर पुरुषोत्तम सरले चाहिँ एक्सेलका बारेमा भनिसक्नु भएको छ। खासै यो एक्सेलको बारेमा नयाँ जस्तो लाग्दैन मलाई। त्यसैले अब हामीले फर्स्टमा स्टार्ट भ्यालु अथवा चाहिँ स्टार्ट मात्रै लेखे पनि हुन्छ। यहाँ स्टार्ट लेख्यौँ, त्यसपछि इन्टरभल अथवा डिफरेन्स लेखे पनि भयो। यसमा डिफरेन्स लेखौँ र हामीले सुरुमा जति लेखे पनि हुन्छ। सुरु स्टार्ट भ्यालु कति लिने भन्दाखेरि मैले यहाँ 4 राखेँ, डिफरेन्स त्यसको 10 राखेँ, यहाँले देख्न सक्नुहुन्छ। यही दुईटाको आधारमा हामीले टेबल बनाउन सुरु गरौँ। यहीँ पहिला स्प्रेडसिटबाट चाहिँ बनाउने, त्यसपछि यता हामीले ग्राफिक्समा ल्याएर अरू कन्ट्रोल गर्ने काम गर्छौँ। यसमा मार्क्स जसलाई हामीले एक्सले डेनोट गर्छौँ, त्यस्तै गरी नम्बर अफ मार्क्स भनिसकेपछि स्टुडेन्टतिर जाउँ। नम्बर अफ स्टुडेन्ट एफ, त्यसै गरी हामीलाई एफ एक्स चाहिन्छ। छिटो भएछ भने छिटो भयो भन्नु होला है। हामीले यो पहिलो सेलमा अब यो पहिलो A5 मा हामीले अब चाहिँ
अर्जुन सर, यो फन्टको साइज अलिकति बढाइदिनु भए राम्रो हुन्थ्यो होला सर।
ए हस् सर हस्, भयो सरहरू, भयो? अहिले देखिएको छ?
हुन्छ सर, भयो सर, भयो।
ठिक छ सर,
यहाँनिर यो मार्क्सको ठाउँमा अब इक्वल गर्नु होला। अनि त्यसपछि पहिलो स्टार्ट भ्यालु भनेको 4 छ, यसलाई राखेर इन्टर हानिदिनु होला। त्यस्तै गरी अर्कोमा हामीले यो 4मा यो 4लाई यसरी क्लिक गर्नु होला A5 को, त्यसपछि प्लस यो डिफ्रेन्सलाई क्लिक गर्नु होला, सेकेन्ड भ्यालु आउँछ। त्यसपछि थर्डमा पनि यो 14लाई चाहिँ क्लिक गरेर चाहिँ प्लस माथिको यो 10लाई क्लिक गर्नु।
अर्जुन सर, त्यो मार्क्सको फेरि स्टार्ट गर्नु त सर।
त्यसपछि हजुर सर,
मार्क्सको त्यो 4बाट इन्ट्री गरेको त्यो फेरि रिभाइज गर्नु त सर।
यसलाई चाहिँ डिलिट गरेँ। सेलमा यसरी क्लिक गरेपछि डाइरेक्ट इक्वल हानिदियो भयो सर। अनि त्यसपछि हाम्रो स्टार्ट भ्यालु भनेर चाहिँ हामीले माथि चाहिँ सुरु त माथिबाट चाहिँ माथि स्टार्ट भ्यालु भनेर चाहिँ A2मा लेखाएको छौँ नि सर 4, त्यो 4मा क्लिक गरेर इन्टर हानिदिउँ, त्यो आइहाल्यो।
हजुर हजुर
त्यसपछि फेरि इक्वल गरौँ। अब यो 4मा कति डिफ्रेन्सको चाहिँ भ्यालु बनाउने हो भने त्यो 10 डिफ्रेन्स बनाउने हो, त्यसैले त्यो 4 प्लस त्यो 10को सेलमा क्लिक गरेपछि यहाँ आइहाल्छ A5 plus B2 भनेर, A5 plus B2 enter गरिदिनु हाल्छ। हामीले यो डाइरेक्ट सेलमा गऱ्यो भने त्यो भ्यालुमा गऱ्यो भने सजिलो हुन्छ, नत्र यहाँनिर हामीले A6 plus B2 गऱ्यो भने पनि त्यही नै आउँछ। यहाँ हेर्नुहोस् है त, हुने त्यही हो। यो 6मा यो 14मा क्लिक गर्दाखेरि A6 भन्ने आउँछ यहाँ, यो 10मा क्लिक गर्दाखेरि B2 आउँछ। यसो गऱ्यो भने पनि भ्यालु एउटै हो, प्रोसेसिङ उयो हुन्छ। अब मैले यहाँ सजिलोको लागि यो 24मा क्लिक गर्नु भने A7 आयो, प्लस 10मा क्लिक गरेर B2 12 गर्नुहोस्, फेरि 34मा। हाम्रो कोर्समा खासै पाँचवटा चाहिँ जुन यो भ्यालु छ योभन्दा बढी 5 6 को रेन्जमा हुने देखेको छु मैले पनि यो, त्यसैले यो त्यहाँभन्दा धेरै आवश्यक देख्दिनँ। यहाँनिर number of student frequency randomly हानिदिनुहोस्, केही फरक परेन। 1 2 3 4 5 ऱ्यान्डमली हान्दा हुन्छ, त्यो ऱ्यान्डमली हानिदिनु होला। अब यसपछि यहाँसम्म भयो
ठिक छ सर, एकदम क्लियर छ सर।
नमराज सर,
हजुर, भयो सर, भयो।
यहाँसम्म भयो भने अब यो भ्यालुहरूलाई अब त्यो एउटा लेफ्ट साइड एउटा राइट साइड हुँदाखेरि अलि त्यति राम्रो नदेखिएपछि यसलाई चाहिँ ट्याक्क यो सेलेक्ट गरेर अब अलि धेरै सेलेक्ट गर्दा पनि केही फरक पर्दैन।
सर, हेलो सर, नमस्कार है।
हजुर
यो फ्रिक्वेन्सीको लागि हामी आफैले पुट गरिदिने हो सर? 1 2,
हजुर, अहिले ऱ्यान्डमली जति
हजुर सर, हस्।
गर्नुभयो भने हुन्छ, ऱ्यान्डमली जति राख्नुभयो भने हुन्छ म्याम। अहिले यति सेलेक्ट गर्नु, यति सेलेक्ट गरिसकेपछि हे यो चाहिँ माथिको स्प्रेडसिट भन्दा मुनिको चाहिँ त्यो टुलबारहरू छ, त्यो टुलबारमा गएर हेऱ्यो सेन्टर भन्ने अप्सन छ, त्यो सेन्टर र क्लिक डाटाहरू चाहिँ हामी नेक्स्ट प्रोसेसमा जान्छौँ।
भरे इनपुटबाट कन्ट्रोल गर्ने।
बद्री सर?
हजुर सर, ठिक छ। हजुर
के अरे अर्जुन सर,
हजुर हजुर
एउटा कुरो नि, जस्तै यो मार्क्समा जुन लेख्नु हो नि 4 14 होइन 24 34 44, यो 4 पछि 14, 4 देखि तल सबैमा फर्मुला प्रयोग भएको छ होइन।
हजुर सर, हजुर
हजुर,
हजुर सर,
त्यस कारणले मेरो भ्यूमा नि यो 14 लेखेर अनि त्यसपछि यो कर्सर तल तानेपछि त्यो सर आउनु पर्ने हो क्या सर, फर्मुला प्रयोग गरेर सबैमा एड गरेर राख्नु पर्दैन,
आउँदैन आउँदैन यसमा।
त्यो आउँदैन सर।
आउँदैन?
यसमा हामीले फर्मुला भनेर डाइरेक्ट फर्मुला युज गरे होइन सर, सेलहरू जोडे हो सर, त्यसैले यो त्यसरी क्रसर तान्दाखेरि आउँदैन सर।
ए ए ल ठिक छ सर, हुन्छ।
सरको जिज्ञासा पनि मेटिन्छ, एकचोटि तानिदिनु न सर लगेर
अब अगाडि बढौँ सर।
होइन, हुनु चाहिँ बिच
यस्तो सर, त्यो माथि एफएक्समा लेख्यो भने त आउँछ सर, फर्मुला बारमा
भर्खरै।
होइन,
लेख्न पर्छ कि
34बाट गर्नु त सर हुने रहेछ।
सर यो 34बाट अथवा 44बाट गर्नु त एकचोटि सर, ट्राई गर्नु त।
फर्ममा लेख्यो भने आउँछ।
34बाट गर्नु त सर,
ए 44बाट गरौँ सर।
सेलेक्ट होइन, 34 र 44 सेलेक्ट गरेर तल सेलेक्ट गर्नु त सर।
हो त्यहाँबाट सेलेक्ट भएन सर, दुईवटा सेलेक्ट
मेरोमा चाहिँ आयो
हस् हस्,
होइन दुईवटा सेलेक्ट हुनुपर्छ।
तिनटामा गर्नु त सर, तिनटामा 24, 34, 44।
मैले अस्ति
अब चाहिँ
आइदियो मेरो।
भएन भएन,
होइन ठिक छ, त्यहाँ सेल सेलेक्ट भएन सर, त्यही भएर हो।
होइन सर,
मेरोमा चाहिँ भयो।
अब ड्र्याग गर्नु।
आहा सर मेरो त आयो।
नै अर्जुन सर हजुरले पहिला एउटा मात्रै सेलेक्ट गर्नुभएको छ नि त।
होइन ठिक छ सर, यो कुरालाई त
दुईटालाई गर्नु।
होइन ठिक छ, हुन्छ सर, जाउँ न
हामीले दिउँसो पनि गर्न सकिहाल्छौँ।
हुन्छ
अगाडि जाउँ अब।
अर्जुन सरको एउटा वेबाट जान दिउँ
हुन्छ हुन्छ
अर्जुन
सर
एक्सेलको रुल त हो त।
सर
होइन, अनि यो बाँकी कुरा त फेरि हामी गरिहाल्छौँ।
हजुर हजुर सर, हजुर।
हुन्छ हुन्छ हजुर।
अगाडि बढौँ, अगाडि बढौँ।
ए
अगाडि बढ्छ सर।
दिलीप सर हुन्छ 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 कि?
हस् सर, हस् हस् हुन्छ सर।
हुन्छ हुन्छ ठिक छ, अगाडि बढौँ न।
ए हुन्छ सर, मैले चाहिँ अस्ति एक दिन ट्राई गर्दाखेरि अहिले
यसो गरौँ न, सरहरूले आफूले आफ्नोमा ट्राई गरौँ न, भइहाल्यो त।
हुन्छ।
होइन, मेरोमा अहिले यहाँ सरहरूले जस्तो स्क्रिनमा देख्नुभयो, मैले अस्ति ट्राई पनि गरेको त्यही समस्या देखिएर मैले चाहिँ यो स्टेप वाइज गरेँ हो सर।
ए
यसमा मैले
ठिक छ,
ठिक छ सर, होइन अर्जुन सरलाई डिस्टर्ब नगरौँ, बाँकी कुरा त के हुँदो रहेछ भन्ने कुरा त फेरि हामीले हेरिहाल्छौँ नि।
मेरो आफ्नै यो मैले
एउटा पेडागोजी थाहा भएपछि त दसौँ कुरा पत्ता लगाउने त हामीसँग आइडिया छ नि।
हजुर सर, अब मैले यहाँहरूलाई यहाँ एफ इन्टु एक्स फ्रिक्वेन्सी र एक्स मल्टिप्लाई गर्ने प्रोसेसमा जाँदैछु।
एकदम।
यो नयाँ कुरो नि छैन, सबै सर म्यामहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। इक्वल गरिदिनु होला, यो मार्क्स यो फोरमा कर्सर लगाएर क्लिक गर्नु होला, इन्टु सिफ्ट 8 गरेर इन्टु, त्यसपछि फ्रिक्वेन्सीको फर्स्टमा क्लिक गर्नु होला, इन्टर गरिदिनु होला, यो आइहाल्छ। अब त्यही अनुसार यसलाई समस्या पर्दैन, कर्सर तानिदिएपछि यो चाहिँ सजिलोसँग आइहाल्छ। यहाँसम्म भयो। अब हामीलाई त्यसपछि हामीलाई सम चाहिएको छ। अब यो फ्रिक्वेन्सीको सम यहाँनिर अब यहाँ गएर तपाईँहरूले इक्वल सम हाम्रो चाहिँ B5बाट स्टार्ट छ, is to B9 हानिदिनु भयो भने पनि यो सम आइपुग्छ। अथवा कर्सर तानेर यहाँबाट साइज त्यो सुई कर्सर यसरी तानेर तपाईँहरू सरी यो चाहिँ सम गर्नुभए पनि आइहाल्छ यसरी। अब यो यसरी सम गर्नुभए पनि हुन्छ। यहाँसम्म ठिक छ।
ठिक छ सर, ठिक छ।
अब यो हामीलाई 16 मात्रै, यो 460 मात्रै हुँदाखेरि टेबलमा क्लियर नहुने हुनाले हाम्रो सोल्युसन प्रोसेसमा भ्यालु मात्रै चाहिने, तर टेबुलेसनमा चाहिँ हामीलाई अब यो चाहिँ फ्रिक्वेन्सीको टोटललाई यानले डेनोट गर्न पायो। अनि त्यसपछि गएर चाहिँ यो
सर एकचोटि त्यो सम भनिदिनु न सर, समको बारेमा।
हजुर सर
हजुर।
समको बारेमा, सर समको बारेमा हजुरले यो सेलमा गएर इक्वल अनि त्यसपछि सम पाउनुहुन्छ सर, इक्वल अनि सम ब्राकेट सुरु गरेर कुन सेलबाट स्टार्ट हो तपाईँहरूले सम गर्नुपर्ने भ्यालुहरू त्यो स्टार्टिङ सेल लेख्नुहोस्। यहाँ मैले चाहिँ फ्रिक्वेन्सीको B5बाट चाहिँ स्टार्ट छ, त्यो B5 लेखेँ। अनि त्यसपछि हाम्रो is to option छ, जुन चाहिँ हामीले रेसियोमा भन्ने गर्ने is to option, त्यो is to option ल्याइदिनु होला। त्यसपछि इन्डिङ सेल कुन छ, हामीले टोटल गर्नुपर्ने त्यो चाहिँ सेलको इन्डिङ सेल कुन छ, त्यो इन्डिङ सेल लेखिदिनु भयो भने इन्डिङ सेल भनेको हाम्रो यहाँ B9 9, त्यो B9 लेखेर यो प्याटर्नमा लिएर आएर तपाईँहरूले इन्टर हानिदिनु भयो भने पनि यो सम आइहाल्छ। त्यसै गरी हामीले अर्को सीको पनि हामीलाई यहाँ चाहिन्छ, इक्वल गर्नुहोस्, फेरि सम लेख्नुहोस्। स्टार्टिङ सेल भनेको C5 छ, C5 is to गरिदिनु होला, त्यसपछि C9 गरिदिनु होला, इन्टर हानिदिनुहोस्। के छ सर, भयो यो
भयो भयो सर, अगाडि बढौँ।
सम। अब हामीलाई मैले यहाँ त फेरि लेखेँ, अब यसलाई हामीले यसलाई चाहिँ लागि यहाँ हामीले क्लिक गऱ्यौँ, सेलमा क्लिक गऱ्यौँ र यहाँ डबल क्लिक गरिदिनु भयो भने यहाँ आउँछ। डबल यसको सुरुमा ल्याउनुहोस्, सुरुमा ल्याइसकेपछि सेमिकलन क्यापिटल यान, फेरि सेमिकलन दिनुहोस्।
यसलाई सकेपछि इन्टर हानिदिनुहोस्। हामीलाई चाहिने एन बराबर 15 यहाँ आइहाल्छ।
फेरिबाट भन्नु सर,
त्यसै गरी
सर, यसलाई एकचोटि यन लेखेको एकचोटि भन्नु सर।
हस् हस्, यसलाई मैले डिलिट गरेँ। अब यहाँनिर माथि देख्न सक्नुहुन्छ तपाईँले फर्मुला बारमा माथि गएर पनि लेख्न सक्नुहुन्छ सेमिकलन क्यापिटल एन, फेरि सेमिकलन लेखिदिनुहोस्, इक्वल गर्नुहोस्, SUM sum गर्नुहोस्, त्यसपछि starting is to ending cell B9। माथि चाहिँ इनपुट बारमा देख्नुभयो श्याम सर।
ठिक छ ठिक छ।
अब enter
Arun sir, Arun sir, Arjun sir,
Bhagwan sir के भन्दै हुनुहुन्छ सर, भन्नु त?
यसलाई त्यो सुरुमै हामीले सम निकाल्दैमा यान बराबर गरेर गर्दा के कसो हुन्छ सर?
हो, सुरुमै राख्नु भएको छ नि सरले, हेर्नु माथि हेर्नु त, अहिले भर्खरै पहिलाको हटाउनु भयो, फेरि पहिलाकोलाई रिमुभ गर्नुभयो, फेरि सुरुबाटै माथि देखाउनु भएको छ।
राख्नुभयो? ए
यो यहाँ हेर्नुहोस् है सर, यहाँ एफएक्सको मैले रिमुभ गरेँ है, एफएक्सको रिमुभ गरेँ, त्यही सेलमा लगेर मैले कर्सर राखेँ, त्यो सेलमा कर्सर राखिसकेपछि माथि मैले इनपुट बारमा गएँ। अब समेसन एफएक्स चाहिन्छ हामीलाई। समेसन एफएक्सको लागि फेरि सेमिकलन ल्याउनुहोस्। सेमिकलन ल्याइसकेपछि इनपुट बारको हेरी अल्फा अप्सनमा जानु होला। यो अल्फा अप्सनमा गएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो थर्ड रोको यहाँ छ यो समेसनको चिन्ह, त्यो समेसन चिन्ह ल्याउनु होला। अनि एफएक्स गरेर फेरि सेमिकलनले चाहिँ घेरिदिनु होला। इक्वल अघिको जस्तै सम अफ, यहाँनिर तपाईँहरूले चाहिँ B5 B6 sorry C5 C6 C7 C8 C9 continue गरेर लेख्न पनि सक्नुहुन्छ। र is to C, हजुर
माथिको समलाई होइन सर direct माथि सम छ नि लास्ट माथि टपमा,
यो सम सर यसले चाहिँ अब भ्यालु मात्रै दिन्छ सर होइन?
त्यसलाई थिएँ नि, अनि त्यसलाई सिलेक्ट गर्ने
हुन्छ सर, हुन्छ
अनि फर्मुला छ। हुन्छ,
हुन्छ सर। अब यहाँ यति गरिसकेपछि
रिजल्ट त एउटै आउँछ। अब हाम्रो अर्जुन सरले चाहिँ हामीलाई समेसन एफएक्स सहित देखाउन खोज्नु भएको थियो, त्यो भएर त्यो हुनाले हामीले चाहिँ इनपुट बक्सबाट जानु पर्छ सर।
यो टेबलमा समेसन एफएक्स सहित लिएर आउनलाई मैले यो गरेको सर।
मिल्छ, बारमा गएर लेख्दा मिल्दो रहेछ।
हो हजुर हजुर
फर्मुला पनि सिकियो नि।
हजुर, हुन्छ सर, बढौँ, अघि बढौँ।
त्यसो भयो हुनाले इन्टर गरिदिनु भयो भने यहाँ आउँछ।
अर्जुन सर, अर्जुन सर, मैले मेरो छुट्टै युनिक खालको एउटा समस्या भयो के सर।
मैले यसलाई अलिक ठुलो, हजुर सर, के सर?
जस्तो जुन अघि हामीले सम गरेका थियौँ, सम गरेको ठाउँमा मैले एफएक्स लेखेँ, एफएक्सलाई मैले पुरै दुवैतिर सेमिकोलन दिएर लेखेको पनि, इन्भर्टेड कमा दिएर पनि लेखेको छु, तर त्यो F of X equal to what भनेर देखायो। अनि प्लस मैले त्यसलाई अब रिमुभ गरिदिन्छु, अनावश्यक आयो भनेर रिमुभ गर्न खोज्दा रिमुभ पनि भएन। F of X equal to what मात्रै देखाइरह्यो कि सर। यो के हुन किन हुन्छ सर एक्सलमा?
माथि बारमा गएर लेख्ने हो नि सर, कहाँ लेख्नुभयो? तल लेख्नुभयो कि सरले?
मैले तल नै पहिला पहिला सम इक्वल टु 460 आएको थियो होइन, अनि 460को अगाडि त्यहाँ क्लिक गरेर मैले एफ अफ एक्स लेखेँ, इन्भर्टेड कमा।
हजुर
माथि बारमा गएर लेख्नु न सर, नवराज सर, माथि फर्मुला बारमा गएर लेख्नु न, तल लेख्ने होइन नि।
त्यही त होइन, मैले गल्ती त गरिसकेँ।
समेसन, यो समेसन एफ
अब मैले त्यसलाई त हटाउन पर्यो। त्यो जुन हजुरको त्यहाँ स्क्रिनमा देखेको एफ अफ एक्स भनेको ठाउँमा F of X equal what आयो। अब मैले यसलाई हटाएर मैले अन्य तरिकाबाट लेख्न खोजेँ, तर त्यो हटाउनै सकिएन।
ए सर एकछिन,
त्यही पोजिसनमा लेख्ने हो कि सर?
त्यसलाई डिलिट गर्नु नि सर।
होइन होइन, एकछिन एकछिन, ल एकछिन म भन्छु। सर तपाईँले जुन ठाउँमा हटाउनु भयो नि नवराज सर,
हजुर
त्यहाँनिर कर्सर राख्नु होइन, अनि माथि फर्मुला आएको हुन्छ कि बारको, त्यो बारको चाहिँ मेटाउनु न, तलको मात्र डिलिट गरेर डिलिट हुँदैन क्या।
हजुर, भनेपछि त्यहाँ सरको जस्तो फर्मुला बार पनि मेरो देखिएको छैन।
त्यस्तो भयो भने माथि हटाउँछ सर फेरि।
जस्तै अर्जुन सर त्यहाँनिर राख्नु त, त्यहाँ समिसन एफएक्समा राख्नु त सेलमा।
राखेँ सर मैले।
नवराज सर, त्यो माथि एफएक्समा क्लिक गर्नु त सर, एफएक्समा
यहाँ हेर्नुहोस् नवराज सर, यहाँ नवराज सर यहाँ हेर्नुहोस् है एकछिन ल।
होइन, सरको जस्तो मेरो माथि फर्मुला बार पनि देखिया छैन सर।
सर, एफएक्समा क्लिक गर्नु त
त्यो एफएक्समा क्लिक गर्नु न,
त्यो त एफएक्समा थिच्नु न सर, एफएक्समा थिच्नु न,
नवराज सर, एफएक्समा।
यहाँ थिच्नु न, यहाँ
एफएक्समा क्लिक गर्नु त आउँछ फर्मुला बार।
नवराज सर यस्तो भयो होला होइन नवराज सर?
त्यो नै देखिएको छैन सर, मेरो माथिको त्यो फर्मुला बार नै देखिएको छैन होइन। मेरो त स्प्रेडसिट अनि त अनि एबिसी त्यो।
सुन्नु नि
ल एकछिन नवराज सर
हो, स्प्रेडसिटको यो एरो छ नि सर, यो एरो
हजुर,
यसो गरौँ न त, यसो गरौँ।
मेरो माउस कर्सर हेर्नु त।
अर्जुन सर, अर्जुन सर,
हजुर सर, हजुर।
स्प्रेडसिटको ड्रप डाउन एमा क्लिक गर्नु न नवराज सर।
अर्जुन सर यसो गरौँ न, उहाँको स्क्रिन सेयर एकछिन गराउनु त।
मलाई एकचोटि स्क्रिन सेयर दिनु त सर, यो त सबैको लागि चुनौतीकै कुरा भयो।
ए हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, मैले स्टप गरेँ सर। ल नवराज सर गर्नु त।
ल हजुरले गर्नु सर।
यहाँनिर सर यसो गर्नुहोस् नवराज सर,
हजुर,
यो एफएक्समा टिक गर्नु त।
एफएक्स आइरह नि सर, माथि एफएक्समा हो त्यहाँ, हो त्यहाँ क्लिक गर्नु त। हो आइगयो नि सर।
अब तपाईँको बिग्रेको ठाउँमा जानु त पहिला, कहाँ बिग्रेको
यहाँ सर यो वाट हटाउन पर्यो, यसलाई
त्यो क्लिक गर्नु, क्लिक गर्नु।
क्लिक गरेँ हट्दैन सर।
नवराज सर
अब यहाँ है कहाँ हट्दैन सर, यहाँ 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 माथि, यहाँ मेटाउनु।
माथि जानु, अब माथि बारमा जानु त।
माथि सरको फर्मुलामा C10सम्म भएको छ सर, त्यो गर्न नदिएको।
त्यो 9 गरिदिनु भयो नि हुन्छ, हटाउनै पर्दैन।
ल होइन ठिकै छ पहिला।
ल ठिक छ, फेरि
ल भयो सर, हस् हस्, धन्यवाद सर।
ल
मैले
म अघि बढौँ सर,
हुन्छ सर, हुन्छ, हस्।
बढाउँ सर, बढाउँ भइरहेछ।
यहाँसम्म ठिक छ होइन सर?
ठिक छ,
ठिक छ सर एकदम।
ल अब हामी यसको लागि भ्यालुको लागि मात्रै अब चाहिँ हामीले फर्मुलामा भ्यालु मात्रै चाहिन्छ। फर्मुला लेखिसकेपछि हामीलाई कम्प्युट गर्नलाई भ्यालु मात्रै चाहिन्छ। त्यसको लागि हामीले योभन्दा छुट्टै सेलमा गएर फेरि एकचोटि इक्वल गरेर सम अफ तिनै सेलहरूको चाहिँ B5 to B9 गरेर चाहिँ हामीले जस्ट भ्यालु मात्रै लेखिराख्नु पर्यो। त्यसको लागि एउटा सेल 11 सेल 12 जुनमा गएर यहाँहरूलाई सजिलो हुन्छ, त्यसैमा गएर अघि मैले भनेको चाहिँ इक्वल सम गरेर यो फ्रिक्वेन्सीको सम यहाँ लेखिदिनु होला। त्यसै गरी
सर
हजुर सर,
तल सेलमा मेरो यो एफएक्स चाहिँ आएन, अरू त सबै सम त आयो।
हजुर सर, सम आयो सर। एफएक्सको लागि यो फेरि भन्नु त सर, मैले यो ल हेर्नुहोस् है त, यो मैले मेरो यहाँ चाहिँ यो समेसन एफएक्स भएको सेल क्लिक भएको र माथि फर्मुला देखिरहनु भयो होला है।
सम त
माथि यो फर्स्टमा मैले समेसन एफएक्स लिएर आउनुको लागि अब यो सम निकाल्ने कुरो त यहाँहरूले बुझिसक्नु भएको छ। यहाँ सेमिकलन ल्याइदिनुहोस्। यो अल्फा भन्ने अप्सनमा गएर यहाँहरूले हेरि यो समेसन भन्ने चिन्ह छ, त्यो चाहिँ इनपुट बारको
सबै गरेको त्यही। फेरि
फेरि ट्राई गर्नु त सर। अनि एफएक्स गरेर फेरि सेमिकलनले बन्द गरिदिनुहोस्। यो स्टेपमा यो स्टेप गर्नु त सर।
तलको यो सेल चाहिँ यो सिलेक्सन गर्ने हो पहिला, सम राख्ने सेल।
हजुर हजुर, त्यो कुन सेलमा, त्यो सेलमा चाहिँ गएर चाहिँ माउस पोइन्टरले चाहिँ क्लिक गरिसकेपछि माथि देखाउँछ, हेरि यो बक्समा देखाउँछ तपाईँको चाहिँ कुन सेल हो भनेर यहाँ
सेलेक्ट गर्नुपर्छ
अर्जुन सरले समेसन कहाँबाट ल्याउनु भयो सर?
थाहा दिन्छ, त्यो सेल नम्बर दिन्छ र त्यही अनुसारको इनपुट गर्नु।
सर, त्यो माथि त्यो
सिम्बोलबाट नवराज सर,
फेरि यो राइट साइडमा सर,
अल्फाबाट।
स्प्रेडसिटको चाहिँ यो सेलै देखाएको छैन क्या यहाँ।
राइट साइडमा अल्फा छ नि सर, अल्फा छैन सर नवराज सर,
हजुर,
हो त सिम्बोलबाट आउँछ सर।
ए एक्सलमै कमजोर भएपछि समस्या पऱ्यो कि।
अल्फाबाट हेर्नु त सर, अल्फा सिम्बलले दिन्छ।
सर सर
भयो, अघि सोध्नु भएको थियो नि सरले, भयो सर?
अर्जुन सर अगाडि बढौँ, अगाडि बढौँ।
अर्जुन सर,
हस् सर। अब मैले यहाँनिर हाम्रो लागि अब चाहिँ भ्यालु मात्रै यहाँ फेरि निकालेँ मैले भ्यालु मात्रै इक्वल सम
यो स्प्रेडसिटको इनपुट बारै देखाएको छैन क्या मेरो, यहाँ कहाँबाट देखाउँदैछ?
इनपुट बार हेरी एफएक्समा चाहिँ क्लिक गर्नु त सर।
फुट बारमा एफएक्समा क्लिक गर्नु न सर, एफएक्समा।
ए ल भयो सर, ल यहीँ बिग्रिया रहेछ मेरो, यहाँ उताको इनपुट बारमा हानिरहेको रहेछु मैले।
भयो सर, हस् हस् हस्,
ल अर्जुन सर
ए हजुर सर,
सर मलाई भनिदिनु पऱ्यो कि
बिस्तारो अगाडि बढ्नुहोस्, रिपिट गर्दै, एक ठुलो स्वरमा रिपिट गर्दै बढ्नुहोस्, राम्रो भइरहेछ।
ए हो,
सर?
ए हुन्छ सर, हस् हस्, हजुर हजुर सर भन्नु त सर।
सर सुन्नु मेरो कुरा, म अलिक नटिपेर ढिलो ढिलो जोडिएँ है सर। त्यो माथिको स्टार्ट र चाहिँ डिफ्रेन्स लेख्नु भयो नि सर,
हजुर सर, हजुर हजुर।
त्यो चाहिँ बुझिनँ, त्यति भनिदिन पायो भने सर, मैले ढिलो जोडेँ कि सर।
यो स्टार्ट भनेको हेरी यो मार्क्सको चाहिँ यो कोलम छ नि सर, यो हो, यो मार्क्सको कोलमको हेरी यो फर्स्ट भ्यालु छ नि हाम्रो 4 भन्ने हो।
हजुर हजुर हजुर
यो फर्स्ट भ्यालुको लागि हाम्रो त त्यसका लागि हामी डिफरेन्सलाई हामीले यता त्यसको लागि हामीले स्टार्टको लागि छुट्टै यो 4 भ्यालु लिएको, यो
हजुर हजुर
हाम्रो चाहिँ डिस पनि म्याक्सिमम चाहिँ योहरू मैले यो कन्फरेन्स भनेर 10 लिएको, ऱ्यान्डमली तपाईँले जति लिन सक्नुहुन्छ, ऱ्यान्डम जति लिन सक्नुहुन्छ र यो टेबुलेसन बनाएको बुझ्नु भएको छ भने कुरो यही हो सर।
त्यो माथि त्यो मैले अहिले सुनिनँ क्या सर, हजुरको आवाज रोकियो। त्यो 4 र 10 मात्रै राख्नु भएको अरू?
सर मैले बताएँ सर हजुरलाई, यो स्टार्ट भनेको चाहिँ हाम्रो डाटामा हेर्नुहुन्छ कति कुन भ्यालुबाट स्टार्ट भएको छ, 4बाट स्टार्ट भएको छ नि, त्यो हुनाले 4बाट 4 राखियो स्टार्टमा। र हरेक डाटाको चाहिँ फर्स्ट सेकेन्ड थर्ड इलिमेन्टको बिचको डिस्टेन्स चाहिँ कति छ, डिफ्रेन्स 10 छ है।
हजुर
हामीले 10को डिफ्रेन्समा लिएका छौँ, त्यो हुनाले त्यसरी राख्नुभएको हो कि सरले है सर?
हजुर, त्यो राखेँ, त्यसमा कुनै फङ्सन छैन।
छैन छैन यो हस् हुन्छ हस् हुन्छ सर, अघि बढौँ।
ए हस्, बुझेँ।
हस्, मैले अब जस्ट समको लागि मात्रै B5 to B9 मैले यहाँ लिएँ। त्यसपछि यसमा पनि मैले समेसन एफएक्सको टोटललाई मात्रै sum of C5 to C9 यति गरेँ। यो हामीलाई मैले यहाँ माथि चाहिँ फेरि एउटै एउटै कुरा रिपिट गरेँ, किन भन्दा यो हामीलाई टेबलमा देखाउनको लागि एन इक्वल 5 एन समेत समेसन एफएक्स समेत देखाउनु राम्रो र चाहिँ प्रभावकारी हुन्छ, विद्यार्थी स्पष्टसँग बुझ्छ अथवा चाहिँ बुझाउन सकिन्छ भनेर यो ल्याइयो। यो 15 र 460 चाहिँ जस्ट भ्यालु मात्रै चाहिँ किन ल्याइयो त भन्दा हामीलाई चाहिँ टेबलमा जुन देखाइएको छ त्यो भ्यालु यही सेल राख्दाखेरि 10, यहाँ यो चाहिँ B10 भनेर चाहिँ यो फर्मुला बारमा समेसन एफएक्स बाई एन भनेको ठाउँमा त्यो भ्यालु समेसन एफएक्स र एन पनि आउने र भ्यालु चाहिँ यो चाहिँ हामीले कम्प्युट गर्न गाह्रो हुने भएकोले जस्ट भ्यालु मात्रै लिएको। त्यो हाम्रो चाहिँ एन्सर जुन प्रोसेसिङ छ सोलुसन प्रोसेसको लागि हामीलाई भ्यालु मात्रै चाहिन्छ, भ्यालु दिएँ मैले। र अब हामीले टेबल क्रिएट गर्नतिर लाग्छौँ। फर्स्टमा हामीलाई क्वेसन मात्रै चाहिन्छ, क्वेसन मात्रै चाहिने यतिसम्म क्लियर छ भने अब चाहिँ हामी ग्राफिक्सतिर चाहिँ अगाडि बढ्छौँ। हामीलाई टेबल मात्रै चाहिने हुनाले सुरुमा क्वेसन टेबल, त्योभन्दा पहिले यहाँनिर जाउँ। टेबलभन्दा पहिले यता ग्राफिक्समा क्लिक गर्नु होला। ग्राफिक्समा क्लिक गरिसकेपछि यहाँ टेक्स्टमा जानु होला। टेक्स्टमा गइसकेपछि यसलाई यहाँले स्मल मिडियम के बनाउनुहुन्छ बनाउनु होला। र यहाँ गएर मैले कर्सर राखेँ र
अर्जुन सर
अर्जुन सरको समस्या है जस्तो छ।
भोइसमा अलिकति प्रब्लम देखियो सरको। अर्जुन सर, सरकोमा पानी असाध्यै पानी परिरहेछ जस्तो छ।
बद्री सर,
उसो भए मैले एक मिनट यो नोटिस राख्दै गरेँ सर, अर्जुन सरको साउन्ड आउन्जेलसम्म।
हुन्छ हुन्छ सर, हस् हस्।
मैले अर्जुन सरको त्यहाँ प्राविधिक समस्याले केही समय उहाँ रोकिनु भएकोमा उहाँ उपस्थित नहुँदासम्मको लागि मैले सम्पूर्ण साथीहरूलाई एउटा नोटिसतर्फ मैले ध्यान आकर्षण गर्न चाहेँ।
मेरो नेट स्लो भएको छ सर, त्यही भएर।
सम्पूर्ण आदरणीय सरहरूमा हार्दिक नमस्कार। मैले यहाँ साथीहरूलाई भन्न खोजेको चाहिँ हामी लामो समयदेखि निरन्तर सँगै सिक्ने र सिकाउने क्रममा जोडिरहेका छौँ। हामीले टेक्नोलोजी सिक्दै आएका छौँ, धेरै ढङ्गका टेक्नोलोजीहरू, जस्तो हामीले पुरुषोत्तम सरले धेरै दिनसम्म एक्सेल सिट गराउनु भयो। अब आज मैले आफैले पनि सामान्य कुरामा पनि कन्फ्युजन आयो, अनि यो कुरा सबैले फेस गरेकै कुरा हो। त्यस कहाँबाट मैले सम्पूर्ण साथीहरूलाई चाहिँ मैले यहाँ केही बुँदाहरू टिपोट गरेको छु। जस्तो हामीले चाहिँ यो जुन अहिले अब नेपाल सरकारले पनि भर्चुअल माध्यमबाट पढ्ने पढाउने कुरा गरिराखेका छ, घर पनि त्यसपछि भर्चुअल माध्यममा जोडिन नसक्ने बच्चाहरूको लागि चाहिँ स्वअध्ययन सामग्री बनाउने भन्ने ढङ्ग, स्वअध्ययन सामग्री बनाएर बच्चाको घर घरमा पुर्याउने भन्ने छ। अब हामी इन्डिभिजुअल्ली गर्दै गयौँ भने हामीलाई लामो समय लाग्न सक्छ। त्यस कहाँबाट हामीले विभिन्न किसिमका ट्रेनिङहरूमा पनि सुन्ने गरेका छौँ, कोलाबोरेसन, कोअपरेसन भन्ने। त्यही कुरालाई मध्यनजर गरेर मैले 3-4 दिन अगाडि पनि साथीहरूलाई भनेको थिएँ, क्लास 10 को चाहिँ हामीले 6बाट नै 10सम्म नै सबै बच्चाहरूले घरमा नै बसेर पढ्न मिल्ने खालको एउटा स्वअध्ययन सामग्री बनाउन खोज्दैछौँ। अनि 10 को चाहिँ त्यो मानेमा लगभग सम्पन्न भएको छ।
अनि साथीहरूले जस्तो मैले स्वतःस्फूर्त रूपमा कन्ट्याक्ट गर्नको लागि भनेको थिएँ, अनि त्यसपछि केही साथीहरूले सम्पर्क पनि गर्नुभयो, केही साथीहरूलाई मैले आफूले पनि सम्पर्क गरेँ। क्लास 10 को टोटल मेटेरियल बच्चाले घरमा नै बसेर पढ्न मिल्ने खालको मेटेरियल चाहिँ आज बेलुकासम्म रेडी हुँदैछ। अब साथीहरूले फेरि जस्तो हामीलाई चाहिँ थाहा दिएन भन्ने ढङ्गबाट यहाँहरूले भन्न पनि पाउनुहुने छैन। अनि फेरि यहाँहरू सहभागी नभइकन पछि फेरि नवराज सर मेटेरियल के भयो कति भयो हामीले पाउँदैनौँ भनेर सोध्ने यहाँहरूलाई त्यो अधिकार पनि रहने छैन। त्यस कारणबाट हामीले 9 को बनाउँदैछौँ, ओ म्याथको बनाउँदैछौँ, 10 को ओ म्याथ बनाउँदैछौँ, त्यो 6 सम्म झर्दैछौँ। त्यस कारणबाट मैले जो जो साथीहरूलाई त्यो आवश्यक छ भन्ने लाग्छ, मैले यहाँहरूलाई अस्ति नै देखाएको पनि थिएँ। त्यो जुन बद्री सर सुनिराखेको छ नि,
हजुर एकदम ठिक छ सर, ठिक छ।
अनि मैले त्यो स्वाध्ययन सामग्री 10 को कम्प्लिट भएको छ।
हजुर हजुर
यदि नयाँ साथीहरू आउनुभयो भने उहाँले 9 को बनाउनु हुनेछ अनि ओ म्याथको बनाउनु हुनेछ। कसरी बनाउने भन्ने कुरा मैले टोटल्ली यहाँहरूलाई गाइडिङ गर्नेछु। हामी धेरै साथीहरूको चाहिँ पेडागोजी युज हुँदा एक्सलेन्ट खालको मेटेरियल पनि तयार हुनेछ र हामीलाई काम सजिलो पनि हुनेछ। त्यस कारणबाट यहाँहरूले जस्तो 9 को लागि अनि ओ म्याथको लागि 8 को लागि मैले यहाँहरूले सिधै सम्पर्क मसँग पनि गर्न सक्नुहुनेछ र मैले पनि यहाँहरूलाई फोन गर्नेछु। यहाँहरू मेन्टली रूपमा पनि तयार हुनको लागि अनुरोध गरेँ र यहाँहरू यदि सहभागी नहुनु भएको खण्डमा यहाँहरूले त्यो मेटेरियल प्राप्त गर्नुहुने छैन। यदि नयाँ साथीहरू आउनु भएन भने 10 क्लासको लागि हाम्रो 10 जनाको टिम छ। त्यो 10 जनाको टिमले 10 को 3 दिनमा भ्याइँदो रहेछ, 9 को 3 दिनमा, एवं प्रकारले हामीले 3-3 दिनमा सबै मेटेरियलहरू तयार गर्छौँ। त्यो कुरा बाहिर जाने छैन। टिममा को छ भन्ने कुरा पनि यहाँहरूलाई थाहा हुने छैन। मैले मात्रै यहाँहरूलाई एउटा क्युरियोसिटीको लागि, किनभने हामीले सिकेका कुरा हामीले जस्तो मैले पछि यही कुरा हामी जियोजेब्रामा पनि लगेर जोड्छौँ। जस्तो मानौ सेटमा 10 थरी प्रब्लम छ भने मैले 10 जना साथीहरूलाई जिम्मा लगाएँ भने एकजना साथीले एउटा प्रब्लम बनाइसकेपछि टोटल कोर्स कम्प्लिट हुन्छ। त्यस कारणबाट हामीले सिकेको कुरा यहाँ आएर युज पनि हुन्छ। अनि त्यसपछि त्यो दिनभरि हामीले प्र्याक्टिस पनि गरिन्छ, बेलुका टोटल कम्प्लिट कोर्सको मेटेरियल पनि आउँछ। अहिले हामीले बनाउन लागेको चाहिँ स्वाध्ययन सामग्री हो, 10 को कम्प्लिट भइसकेको अवस्था छ। अनि त्यसपछि त्यही कुरा हामीले पावर पोइन्टमा पनि जानेछौँ, अन्य चिजवस्तुमा पनि जानेछौँ। मैले त्यो कुराको लागि अनुरोध गरेँ। अनि फेरि हामीले टेक्नोलोजी मात्रै सिकिरहेका छौँ, त्यो टेक्नोलोजीको साथसाथै हामीले चाहिँ पेडागोजी पनि, किनभने हामीले लामो समय पढाए पनि हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्न जान्ने कुरालाई मात्रै हामीले हाम्रो एक्सपर्टिज मानेका त छैनौँ। त्यसमा हामी फरक साथीहरूसँग फरक ढङ्गका एक्सपर्टिजहरू छन्, त्यसलाई पनि हामीले युटिलाइज गर्नको लागि हाम्रो अस्तिको मिटिङले चाहिँ अब म्याराथनको कन्सेप्ट पनि ल्याउने कि जस्तो को साथीले कुन ढङ्गबाट शिक्षण गर्नुहुन्छ त्यो कुरा हाम्रो लागि पनि फलदायी हुनसक्छ। मेरो पढाउने टेक्नोलोजी र हजुरको पढाउने टेक्नोलोजी फरक हुनसक्छ। त्यस कारणले सबै कुरालाई कोलाबोरेसन गरेर हामी एकअर्कामा चाहिँ के अरे सेयरिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो टिमले चाहिँ निचोड निकालेको छ। त्यस कारणबाट हामी छिट्टै मिनी म्याराथनको कन्सेप्टमा अथवा हप्तामा एक दिन अथवा 2 दिन चाहिँ हाम्रो जुन टिचिङ पेडागोजी छ विथ लेसन प्लान प्रेजेन्टेसन गर्ने कुरामा पनि तयारी गर्दैछौँ। त्यस कारणबाट यहाँहरू त्यो मानेमा पनि प्रिपेयर भइदिनु होला र यहाँहरूलाई विशेष त मेटेरियल बनाउने मानेमा यहाँहरू रेडी भइदिनु होला र मैले गरेको फोन रिसिभ गरिदिनु होला। नभ्याउने भए यहाँहरूले भ्याउँदिनँ भन्नु होला अथवा यहाँहरू जो इच्छुक हुनुहुन्छ। अनि त्यसपछि हामीले यहाँहरूलाई हामी जो यहाँ 60-65 जना, हामीले 68 जना साथीहरूको फोन नम्बर यहाँहरू सबैलाई प्रोभाइड गरेका छौँ। त्यो नम्बरबाट यहाँहरू कुनै पनि बेला यहाँहरूले एकअर्कालाई चाहिँ फोन गरेर आफूलाई परेको समस्याहरू समाधान गर्न सक्नुहुनेछ।
नवराज सर 68 होइन सर, 80 जना छ सर।
80 जना। त्यस कारणबाट यहाँहरूले चाहिँ त्यो कोही पनि साथीहरू हामी आखिर सिक्न सिकाउनको लागि हरेक साथीहरूसँग फरक फरक क्षमता छ।
हजुर।
त्यस कारणबाट हामीले जस्तो कतिपय व्यक्तिगत समस्याहरू कहिलेकाहीँ हामी ढिला जोडिन सक्छौँ, कहिलेकाहीँ हामी छुट्न सक्छ, कहिलेकाहीँ हामीलाई सामान्य कुराले प्रब्लम ल्याउन सक्छ। हाम्रो यो 1.5 घन्टाको समय भन्दा पनि त्योभन्दा बाहिरबाट चाहिँ आफ्नो व्यक्तिगत समस्याहरू समाधान गऱ्यौँ भने यहाँ उपस्थित हुनुहुने साथीहरूलाई पनि डिस्टर्ब हुने छैन। अनि त्यसपछि जो साथीले फेसिलिटेट गर्नुभएको छ उहाँ पनि स्मुथली जान सक्नुहुनेछ। त्यो ढङ्गबाट हामीले यसलाई व्यवस्थित बनाएर लैजाउँ, जसले गर्दाखेरि हामीलाई मेटेरियल बनाउन पनि सजिलो होस् अनि त्यसको कोलाबोरेटिभ वेबाट काम गर्नको लागि सजिलो होस्, जसले गर्दा तपाईँलाई पनि सजिलो हुन्छ, हामी सबैलाई सजिलो हुन्छ। त्यो भनेको हामी हिजो धेरै अप्ठ्याराहरूबाट अगाडि बढेका थियौँ। अब हामीले जस्तो भर्चुअल माध्यमबाट पढाउन हामीले धेरै मेहनत गर्नुपर्नेछ, किनभने हामी बल्ल कखराबाट चाहिँ आइसिटीको कखराबाट सुरु गरेको मान्छे। त्यस कारणबाट मैले यहाँहरूलाई तयारी अवस्थामा रहिदिनको लागि र यहाँहरू मेटेरियल बनाउन इच्छुक साथीहरूले मैले सम्पर्क गर्नको लागि पनि अनुरोध गरेँ।
मेरो फोन नम्बर भनेको अहिले जुम आइडी जे हो मेरो फोन नम्बर त्यही नै हो। मैले साथीहरूलाई त्यसरी अनुरोध गरेँ। हस्, धन्यवाद सर।
हुन्छ, धेरै धन्यवाद नवराज सर। हाम्रो टिमको एउटा जुन निर्णय थियो, हामी भावी योजनाहरू जुन किसिमले तयारी गरिराखेका थियौँ त्यो योजनाहरू यहाँहरूको माझमा राखिदिनु भयो र सर म्याडमहरूले पनि त्यो योजनामा चाहिँ भाग लिनुहुनेछ र सहयोग गर्नुहुन्छ। केही कहीँ कतै यहाँहरूलाई समस्या आयो त्यो हाम्रो चाहिँ प्लानिङ अनुसार जानको लागि भने पनि यहाँहरूले सम्पर्क गरेर अथवा हामीले सम्पर्क गरेको समयमा फोनको रेस्पोन्स गरिदिनु भयो भने त्यो नै सबैभन्दा ठुलो कुरा हुनेछ र एकजनाबाट अर्को एकजनालाई सहयोग हुनेछ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै हामी एकजनाले अर्को एकजनालाई सहयोग गर्दै अगाडि बढ्छौँ, हातेमालो गर्दै अगाडि बढ्छौँ भन्ने कुराहरू यहाँहरूलाई प्रष्ट भइसकेको छ। अब फेरि हामी निरन्तर अगाडि बढ्नेछौँ। अर्जुन सर?
हजुर सर, बद्री सर सुनिएको छ?
हुन्छ, हस् सर, हुन्छ, एकदम ठिक छ सर, अघि बढौँ।
देखिएको छ सर?
हजुर,
यहाँ म कति बेरसम्म बोलेँ, यहाँ नेट चाहिँ स्लो भएर डिस्कनेक्ट भइसकेछ, मैले थाहै पाइनँ।
बिचमा अलिकति समस्या आयो।
ए यो हजुरले 15 र यो 460, 15 र 460 यता टाइप गर्दासम्म हामी सम्पर्कमा थियौँ सर।
हजुर, यो त क्लियर छ नि सर, यो भ्यालु त क्लियर छ होइन नवराज सर?
हजुर हजुर सर।
अब मैले यता ग्राफिक्समा गएर मैले टेक्स्ट लिएर आएँ, क्वेसनको टेक्स्ट लिएर आएको सर, जस्ट क्वेसनको टेक्स्ट। यहाँहरू सबैले चाहिँ टेक्स्टमा गएर यो एउटा क्वेसन टाइप गर्नु होला। त्यसपछि हामी टेबलतिर जान्छौँ सर। यसलाई मैले यसरी चाहिँ compute mean from the following data भनेर चाहिँ लेखेँ। यो यहाँहरूले लेखिसक्नुभयो कि के छ? म टेबलतिर अगाडि बढौँ बद्री सर।
हुन्छ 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 सर, ठिक छ, अघि बढौँ।
हुन्छ, बढौँ सर, बढौँ।
हस्, मैले क्वेसनको लागि, हामीलाई क्वेसनको लागि यो मार्क्सदेखिको यो 4 र यो 5सम्म यो जस्ट 2 कोलम भए हुन्छ। त्यसको लागि मैले लेफ्ट कर्सर यो के छ, लेफ्ट कर्सर र माउस प्याड चाहिँ यति सेलेक्ट गरिसकेपछि हामीले यसैलाई राइट क्लिक गरेर टेबल फर्मेसनतिर पनि जान सक्छौँ। यहाँ माथि गएर यो माथिको तिनवटा अप्सनमध्ये हेऱ्यो फङ्सन, यो चाहिँ यो 1 2 लेखेको चाहिँ अप्सनमा गएर लिस्ट अप्सन जुन छ यसमा गएर चाहिँ हेऱ्यो सेकेन्ड लास्ट टेबलमा गएर चाहिँ क्लिक गरिदिनु होला। अब त्यसपछि यो डिपेन्डेन्ट अब्जेक्ट भनेपछि यो टेबल यो चाहिँ भर्टिकल्ली आउँछ, त्यसलाई होरिजेन्टली बनाउनको लागि ट्रान्सपोज गरिदिनु होला। ट्रान्सपोज गरिसकेपछि क्रिएट गरिदिनु होला।
यसलाई चाहिँ एकचोटि रिभाइज गर्दै गर्दै अनि त्यसपछि फेरि रिभाइज गर्दै गर्नुपर्छ होला सर।
हस्, ए हुन्छ हुन्छ सर, हुन्छ। मैले यहाँ यसरी ताने गएर सेलेक्ट गर्नु होला। यति यो 5सम्म, यो सेल 9सम्म गरिसके पछाडि यो डिपेन्डेन्ट अब्जेक्ट्समा क्लिक भएको भर्टिकल्ली आउँछ। यसको लागि हामीले प्रिभ्यू देखाइदिएको छ। यसको लागि यहाँहरूले ट्रान्सपोज अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसो भयो भने होरिजेन्टल्ली आउँछ। र यो ट्रान्सपोजमा क्लिक, ट्रान्सपोज पनि क्लिक गरिसकेपछि ट्रान्सपोजमा क्लिक नगर्दा यहाँ भर्टिकल्ली देखियो। ट्रान्सपोजमा चाहिँ यो चाहिँ राइट लागिसकेपछि भर्टिकली होरिजेन्टली आउँछ। त्यसपछि क्रिएट गरिदिनु भयो भने टेबल आउँछ। यो टेबल यहाँ खपिएको छ, यसलाई थोरै तल ड्र्याग गरिदिनु होला। ड्र्याग गरेर तानिएपछि यो टेबल पनि आयो। त्यसपछि अब हाम्रो क्वेसन भयो, हामी सोल्युसनमा जान्छौँ। सोल्युसन प्रोसेसको लागि
फेरि रिभाइज गर्नु पर्यो सर। हजुरको आवाज बिचबिचमा काटिया छ सर।
अर्जुन सर?
भएको छ बद्री सर?
नेट स्लो भयो जस्तो छ।
हजुर हजुर
स्टार्ट यो फेरि हामीलाई स्प्रेडसिट ल्याउने कुरा लगभग नयाँ जस्तो पनि छ सबै साथीहरूलाई।
अर्जुन सरको काटेको हो सर?
अर्जुन सर, हामीले यो
अर्जुन सर ठिक छ सर, म कन्टिन्यू गरिदिन्छु नि त।
भरत सर सुन्नु भएको छैन?
ठिक छ सर, अहिले फेरि आइरहेछ, अघि डिस्टर्ब भयो अलिकति।
अह ए आयो आयो,
आएको छ सर?
आइरहेछ ल सर, आइरहेछ
काटियो भने
सर। तपाईँको काटियो भने म गरिदिन्छु नि त नभए।
मैले फेरि रिपिट गरेँ।
हस्, हुन्छ, हस्।
हुन्छ सर, हुन्छ। यहाँनिर सेलेक्ट गर्नु होला। यहाँसम्म सेलेक्ट भयो सर?
हजुर हजुर हजुर।
अब यसपछि माथि चाहिँ गएर यो थर्ड अप्सनमा गएर टेबल क्लिक गर्ने, टेबल चुज गर्ने। टेबल चुज गरेपछि यो डिपेन्डेन्ट अब्जेक्टमा मात्रै क्लिक भएको अवस्थामा यहाँनिर भर्टिकल आउँछ यो टेबल, त्यसलाई ट्रान्सपोज गरिदिने। अनि हामीले क्रिएट गरेपछि यो किसिमको टेबल आउँछ। यो टेबल आइसके पछाडि यसलाई ड्र्याग गरेर यसरी तानिदिउँ, यो मिलाइदिउँ। यहाँसम्म ठिक छ सर?
ठिक छ हजुर, एकदम राम्रो भइरहेछ सर। हुन्छ, अघि बढौँ।
अब हामी जाउँ, हामी यो टेक्स्टमा जान्छौँ। सोलुसनको लागि मैले एउटा हेर यहाँनिर सोलुसन भन्ने एउटा ल्याउन खोजेँ। SOLUTION solution. Solution लिएर आइसकेपछि अब हामी सोलुसनको टेबलतिर जान्छौँ। सोलुसनको लागि हामीले फेरि तर्फ लग्यो यहाँहरूलाई स्प्रेडसिटतर्फ केही न केही डाटा इनपुट गर्छौँ। हेर यो मैले सेलेक्ट डाटा इनपुट। यसो हुँदाखेरि हाम्रो टेबल मिलेर केही आउने इनपुट नगरौँ, केही पनि नआउने तर यहाँ इनपुट रहने किसिमको भनेको तपाईँहरूको सिफ्ट सेमिकलन डबल थिचिदिनु होला। यसरी A10 मा गएर केही यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ, नत्र बिग्रिन्छ। त्यसका लागि यहाँ इन्ट्री गर्नुपर्छ केही, त्यसको लागि हामीले डबल सेमिकलन इन्टर टेक्स्टको रूपमा सेमिकलनले घेरेको चाहिँ एक्सेलले के बुझ्छ भन्ने हुन्छ। त्यसको लागि सेमिकलन राख्ने जस्तो मात्रै भन्ने हुन्छ। त्यसपछि हामीलाई टेबल आवश्यक क्रिएट गर्न सकिन्छ। अब हामीले सोलुसनको लागि सर
ठिक छ हजुर सर, ठिक छ हजुर।
हजुर यहाँ चाहिँ नेटवर्क अनस्टेबल भनिरहेको छ, त्यो चाहिँ के
होइन, हल्का हल्का
यहाँ सेमिकोलन मात्रै राख्ने हो कि इक्वल टु राखेर राख्ने हो सर?
छ भनेर म सोधिरहेको हुन्छु सर।
हल्का डिस्टर्ब आइरहेछ सर, तर बुझिएछ।
सेमिकलन मात्रै राख्नुभयो हुन्छ, सेमिकलन मात्रै राखिदिनु भयो हुन्छ सर यहाँ है।
यो हामीले सेमिकोलन राख्नुको कारण किन भन्दा यो इम्टी बक्स चाहिँ यत्तिकै जाँदैन, त्यो हुनाले इम्टी देखाउनको लागि सेमिकोलनको बिचमा चाहिँ केही पनि नराखिकन यो इन्भर्टेड कमा राखिदिएपछि इम्टी देखिने भयो यता हाम्रो टेबल ल्याउँदाखेरि, त्यो भएर सजिलो हुन्छ भनेर।
यो रो पनि चाहिन्छ होइन सर, यो रो पनि चाहिहाल्यो।
हजुर हजुर,
यो रो चाहिँदाखेरि यो बक्स टोटल्ली इम्प्टी हुँदाखेरि यो रो मिलेर आउँदैन टेबल।
जाँदैन। हो हो
यसमा केही न केही इनपुट गर्नुपर्छ, के आउने कि टोटल लेखौँ, टोटल लेखिदियो भने भए नल्याउनु पर्ने खण्डमा हामीले डबल सेमिकलन लेखिदियो भने हुन्छ सर है त।
हजुर, ठिक छ, हुन्छ सर।
अब मैले हाम्रो सोको लागि टेबलको लागि यहाँहरूले यो फोर्थदेखि एफएक्ससम्म यति सेलेक्ट गर्नु होला। यति सेलेक्ट गरिसके पछाडि हामी फेरि यो थर्ड अप्सनमा गएर टेबलमा जाउँ। टेबलमा गइसकेपछि अब यो यसलाई हामीले ट्रान्सपोज गर्नु परेन, यत्तिकै हामीले क्रिएट टेबल गरौँ। टेबल क्रिएट गरिसकेपछि यहीँ माथि खपिएर आयो, यसलाई फेरि ड्र्याग गरेर तानिदिनु होला। यति भएपछि हाम्रो टेबलसम्म आयो। भद्री सर ठिक छ?
हजुर ठिक छ सर, राम्रो आवाज क्लियर आइरहेछ अहिले।
अब हामीले यति गरिसके पछाडि अब नौलो कुरो हुँदैन। हामीले अघि मैले देखाएको थिएँ यहाँलाई टेबल कसरी चाहिँ डाइनामिक बनाउने, अब चाहिँ यो टेबलको चाहिँ भ्यालुहरू कसरी चाहिँ स्टेप वाइज देखाउने भन्नेतिर जान्छु म अहिले यो सोल्युसन प्रोसेस भन्दा। त्यसको लागि एउटा स्लाइडर लिनु होला यहाँहरूले, माथि इनपुट बक्समा जानु होला, कुनै एउटा यहाँहरूलाई कुन सजिलो लाग्छ। ए मैले ए इक्वल 1 भन्ने लिएँ। ए इक्वल 1 लिइसके पछाडि अब यसलाई स्टेप कन्ट्रोल गर्नको लागि हामीले बटन ल्याउनु पर्ने हुन्छ। बटनमा जानु होला र कहाँनिर बटन लिने, बटनको लागि START start, स्टार्टको लागि स्क्रिप्ट भनेको
सर देखिएन,
अर्जुन सर
रोकियो सर,
डिस्प्ले भएको छैन सर, खै एकछिन भरत सरले गर्नुपर्ने हो कि जस्तो पो छ।
देखिएन।
साउन्ड क्लियर भएन सर, रोकियो।
भोइस ए अलि ढिलो ढिलो भएको छ।
एकदम प्रब्लम आयो, बल्ल डिस्प्ले भएको।
ल ठिक छ, देखिन त देखिएको छ होइन।
बद्री सर
हजुर हजुर
अर्जुन सर
मलाई सुनिरहनु भएको छ? सुनिरहनु भएको छ मलाई?
सर, भोइस त ठिक छ सर, तर तपाईँको यो डिस्प्ले अलि ढिलो भइरहेछ। एकचोटि फेरि त्यो स्टार्टको एकचोटि देखाउनु पर्ने हो कि सर, स्टार्ट बटनको?
हस् सर, हस् हस् हस्।
स्टार्ट बटनको फेरि एकचोटि देखाइदिनु न सर, भइहाल्छ। तपाईँको कनेक्सन भएन भने म कम्प्लिट गरिदिन्छु नि सर, यो
मैले यसलाई
हुन्छ सर, हुन्छ,
ए हुन्छ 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 सर, हस्। मैले
तपाईँ गर्दै जानु न।
यहाँनिर फेरि मैले यो सेकेन्ड लास्ट अप्सनमा जानु होला, गएर होला, यहाँनिर कति क्लिक गर्नु होला र START start लेख्नु होला। स्टार्ट लेखेपछि यहाँ स्क्रिप्टमा गएर यहाँ तपाईँहरूले के स्लाइड लिनुभएको छ, स्लाइडर मैले चाहिँ यहाँ ए लेखेको छु, त्यसैले मैले ए इक्वल 0 गरेँ। यहाँहरूले जुन कुनै नामको स्लाइडर क्रिएट गर्नुभएको छ भने स्लाइडरको नाम इक्वल 0 गर्नु होला र ओके गरिदिनु होला। स्टार्ट भन्ने स्लाइडर आउँछ, सरी बटन आउँछ। त्यसपछि हामीलाई चाहिन्छ नेक्स्ट भन्ने बटन, अर्को स्टेप देखाउनुको लागि। नेक्स्ट बटनको लागि हामीले +1 गरियो त भन्दा नेक्स्ट स्टेप यहाँ नेक्स्ट मैले अर्को प्रिभियस पनि बनाएँ अथवा चाहिँ ब्याक अथवा बिफोर, जे ए माइनस सर।
ठिक छ हजुर, ठिक छ सर,
ए हस् हस् सर हस्, मलाई चाहिँ यहाँ इन्फर्म गर्दै गर्नु है सर।
हुन्छ
अब यो मैले यो तिनवटा बनाइसके पछाडि अब यहाँलाई मैले पहिले यो टेबलभित्रको कुराहरूलाई डाइनामिक बनाउन चाहिँ देखाएपछि हामी यता चेक इनपुट बक्सतिर जाउँला है सर।
हुन्छ सर, हुन्छ हजुर, हुन्छ सर,
पहिलो हाम्रो स्टेप सोल्युसन स्टेपको राइट क्लिक गर्नु होला, अब्जेक्ट प्रोपर्टिजमा गएर त्यसको अब्जेक्ट प्रोपर्टीको एडभान्स अप्सनमा जानुहोस्। यो कन्डिसन टु सो अब्जेक्ट भनेको छ। कन्डिसन टु सो अब्जेक्टमा चाहिँ सुरुमा यो देखियो, सोल्युसन देखियोस् भन्नको लागि A is greater than 0, A 0 भन्दा ठुलो हुँदाखेरि यो देखियोस् भन्ने कुरा आयो, इन्टर गरिदिनुहोस्। त्यसै गरी हेर यो टेबलको जहाँ कहीँ एक फेर क्लिक गरिदिनु होला। टेबललाई पनि हामीले सोल्युसन पछि टेबल आउने देखाउनु पर्यो, त्यसका लागि यो टेबलमा क्लिक गरिदिनु होला। यो टेबलमा क्लिक यो मैले चाहिँ यहाँ गइसकेपछि अघि केले काम गर्छ, कन्डिसन टु सो छ। पहिलो स्टेपमा A is greater than 0 हुँदाखेरि सोल्युसन आओस्, त्यसपछि A is greater than 1 हुँदाखेरि हामीलाई देखियोस् भन्नको लागि हामीले गऱ्यौँ। जस्ट यो दुईटा कुरा गरेका छौँ अहिले। यहाँ अहिले टेबल छैन, हाम्रो यो बटनले काम गरिसक्यो सर। यो स्टार्ट गऱ्यो भने सोल्युसन पनि छैन, अब नेक्स्ट गर्दै गइयो भने सोल्युसन पनि आयो, टेबल पनि आयो।
हजुर
अब हामीले यो टेबलभित्रका कुराहरूलाई स्टेप वाइज देखाउन सुरु गरौँ। हाम्रो यो क्वेसनमा त यो मार्क्सदेखिको हेर यो चाहिँ क्वेसनमा भएको कुराहरूलाई हामीले केही गर्नु परेन। त्यसपछि हामीले यो एन बराबर 5लाई पनि जोडेर आएको भनेर स्टेप वाइज देखाउन सकिन्छ। अनि एफएक्स, यो टेबल पछि एफएक्स चाहियो, त्यसपछि यहाँसम्म जाने अनि यो गर्न सकिन्छ। त्यसो भए हुनाले हामीलाई यो स्प्रेडसिटसँगै आवश्यक पर्छ, कुन सेलमा कुन छ त्यस अनुसार हामी अगाडि बढ्न सक्छौँ। बद्री सर ठिक छ, म अगाडि बढौँ।
हजुर, ठिक छ सर, ठिक छ, अगाडि बढौँ।
यहाँहरूले यो टेबलमा गएर टेबललाई डबल क्लिक गरिदिनु होला। डबल क्लिक गर्दाखेरि यसरी टेक्स्ट भनेर यसरी आउँछ।
यसलाई अलिक ठुलो बनाइदिनु होला, क्लियर आउँछ। ठुलो बनाइदिनु भयो क्लियर। यसमा हामीले if condition लगाएर अनि हामीले यहाँ टेबललाई स्टेप वाइज देखाउँछौँ। हेर यो एफएक्स भनेको कुन सेलमा छ, यहाँनिर चाहिँ हाम्रो यो यता यो ग्राफिक्समा पनि यो चाहिँ स्प्रेडसिटको सेलहरू आएका छन्। A4मा 4 अनि B4, C4, A5, B5, C5 भनेर छ। हामीले कुनलाई, हजुर सर,
ठिक छ सर, यो ब्याकग्राउन्ड डिस्टर्ब आयो कताबाट, म हेर्दैछु। हुन्छ हजुर, अघि बढ्नु।
हजुर सर,
हजुर ठिक छ, ठिक छ।
स्क्रिन सेयर भएको छैन सर।
एफएक्स भन्ने कुन स्क्रिन सेयर भएन सर।
अनि ठिक छ सर,
अँ होइन, स्क्रिन सेयर भएको छ सर?
हजुरले देख्नु भएको छैन सर? मेरोमा त भइरहेछ।
सेयर भएको छ सर।
आइरह।
हो, मेरोमा त कालो भइरहेको छ। ए आयो आयो आयो।
ए हजुर हजुर, हुन्छ अर्जुन सर अघि बढौँ।
नेट।
अब हामीले डाइनामिक बनाउने यो सी कोलमको लागि हो। पहिला यो सी कोलमको लागि डाइनामिक बनाउनलाई हाम्रो पहिलो यो एफएक्स भन्ने कुनमा टेक्स्ट C4 भनेको छ, त्यसैले C4बाट सुरु गरौँ हामीले। C4 अघि हामीले यहाँनिर C4लाई चाहिँ यहाँनिर यो सबभन्दा चाहिँ स्टेप, यो टेबललाई स्टेप गराउनु पर्ने कुराहरू यहाँनिर हो। यहाँले बुझेन भन्नु बुझ्नु भएन भने यहाँनिर फेरि चाहिँ रिपिट गर्नेछु म, मैले गरे अनुसार गर्दै जानु होला।
कहाँ क्लिक गरियो अरे अर्जुन सर, फेरि भन्नु त।
फेरि जानुहोस् है सर। ल मैले यो टेबल छ नि सर, यो टेबललाई डबल क्लिक गर्नु होला। टेबललाई डबल क्लिक गरिसकेपछि यस्तो आउँछ, यो रिडिफाइन भनेर टेक्स्ट आउँछ है सर। टेक्स्ट आइसके पछाडि यसलाई अलिक ठुलो बनाइदिनु होला, यहाँहरूलाई पनि हेर्न सजिलो हुन्छ, देख्न सजिलो हुन्छ। यो अलिक ठुलो भयो भने यति भइसके पछाडि हामीले डाइनामिक बनाउने स्टेप कुन हो, डाइनामिक यसलाई बनाउँछ हामीले। त्यसैले यो C4मा गएर if condition दिनुहोस्, ब्राकेट ल्याउनुहोस्। हाम्रो स्लाइडर के छ, ए छ, A is greater than 0 र 1 भइसकेको छ। If A is greater than 2 then पछि हामीले C4, त्यसपछि C4 आओस् नत्र नआओस् भन्नको लागि then C4 कमा खालीको लागि सेमिकोलन त ल्याउँछौँ, तर यति मात्रै गर्दाखेरि यो C4लाई राम्रोसँग कुरो बुझ्दैन रहेछ। त्यसो भए हुनाले यो C4सँगै पनि डबल सेमिकोलन लिइदिनु होला है। यही प्रोसेस गर्छौँ। If A greater than 3 then double semicolon C5, then empty को लागि डबल सेमिकोलन, फेरि ब्राकेट क्लोज लागि।
अब हाम्रो सेम प्रोसेस रिपिट हुँदै जाने भएन सर?
सेम केस रिपिट हुँदै जान्छ सर।
हजुर
अब यहाँ चाहिँ यो चाहिँ स्टेप चाहिँ स्लाइडर स्टेप चाहिँ अगाडि बढ्दै जान्छ, नम्बरहरू प्रोसेसिङ एउटै हुन्छ सर।
हजुर
A is greater than 4 then double semicolon ल्याउनु होला।
एउटै हुन्छ। हजुर
यसो भयो भने हाम्रो चाहिँ यो कुरो बुझ्छ यसले स्क्रिप्ट। फेरि इम्टीको ठाउँमा डबल सेमिकोलन उही प्रोसेसिङमा जाँदैछु म। If A is greater than 5 then semicolon C7 then semicolon अब A is greater than 6।
6। हजुर
यहाँहरूलाई मैले यहाँ 9 सम्म त लगेँ होइन। अब यो दशौँ सेलको लागि यहाँहरूले हेर्नु होला, हामीले नवौँ सेल C9 सम्म त यो एफ र एक्सको टोटलको चाहिँ ल्यायौँ। अब त्यसपछि हामीले फ्रिक्वेन्सीको टोटललाई ल्यायौँ स्टेपमा, त्यसपछि एफएक्सको टोटललाई ल्यायौँ। त्यसैले यो फ्रिक्वेन्सीको टोटल ल्याउनको लागि त्यो 7 8th स्टेपमा B10लाई सेलेक्ट गरौँ। B10लाई सेलेक्ट गरियो भने यहाँनिर B10मा if A is greater than 8 then B10
Arjun sir
then semi. सुन्नु भएको छैन सर बद्री सर?
ठिक छ सर, यो B10 राख्ने हो कि B12 राख्ने हो सर हामीले त्यहाँ?
होइन सर, B10 हामीले यो टेबललाई डाइनामिक बनाउनु खोजेको हो नि सर।
ए हजुर, हो हजुर हजुर ठिक छ, हो ल क्लियर भयो सर,
यो टेबलभित्रको कुरा मात्रै हो सर, यो टेबल हामीले
ठिक छ ठिक छ सर, हुन्छ अघि बढ्नु।
आयो।
एक मिनट सर, यो गर्न किन गर्नु खोजियो सर? मैले क्लियर भएन कि डाइनामिक बनाउनु हो सर यो गरेको चाहिँ।
हजुर सर हजुर
यो चाहिँ स्टेप बाई स्टेप आओस् भन्नको लागि पहिला 4 आओस्, त्यसपछि 28 आओस्, त्यसपछि 72 आओस् भन्नको लागि।
ए हस् सर, हस् सर, हस् सर।
बद्री सर,
हजुर सर,
हजुर हजुर
यो युट्युबमा पनि जान्छ होइन सर?
जान्छ सर, रेकर्डिङ भइरहेछ सर।
ए हस् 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 सर।
अर्जुन सरको
ल मैले यसलाई ओके गरेँ है त सर। यहाँ चाहिँ यहाँ के छ सर, म यो कपी गरेको छु, मैले च्याट बक्समा राखिदिन्छु नभए यो।
हुन्छ हुन्छ सर, यो लास्टको स्टेप एकचोटि फेरि देखाउनु पर्ने हो कि हजुरको अघि आवाज आएन?
ल हेर्नुहोस्
तर हजुरले त्यो च्याट बक्समा राख्नु पहिला जस्तो के अरे फेरि यसलाई रिभाइज भयो भने मात्रै सजिलो होला सर, किनभने त्यो च्याट बक्सबाट कपी गर्दाखेरि त त्यो कन्डिसन अझै बुझिन्न।
हो हो
हजुरले फेरि एकचोटि रिभाइज गरिदिनु भयो भने चाहिँ।
हजुर सर, अब यहाँनिर हुन्छ, यहाँ मैले गरेका कुराहरू यहाँनिर मैले माथि यो चाहिँ स्प्रेडसिट समेत देख्न सकिन्छ भनेर चाहिँ माथि लगेँ। यहाँले देख्नुभयो होला मैले C4, हाम्रो यो C4 देखिको चाहिँ हामीले चाहिँ स्टेप वाइज देखाउन खोजेका छौँ। C4लाई चाहिँ if condition लगायौँ, if A is greater than 2 then C4, त्यसपछि C4 आओस् नत्र खाली आओस्। C4 मात्रै पनि त्यत्तिकै राख्दाखेरि यो डाइनामिक नहुने, यो चाहिँ यसले नबुझ्ने, स्क्रिप्टिङले नबुझ्ने हुनाले हामीले यसलाई अगाडि पनि C4 भन्दा अगाडि पनि डबल सेमिकलन राख्ने गर्छौँ। र यही प्याटर्नमा अब यो स्टेप, पहिलो स्टेप यो, दोस्रो स्टेप C5 आओस् भन्नको लागि यो गरियो। हुँदै गएर हामीले सेम प्रोसेस सी कोलमको लागि रिपिट गरेका छौँ। अब यही प्रोसेसको लागि हामीले हुँदै गएर यो लास्टमा चाहिँ यो बद्री सर, मैले यो चाहिँ लास्ट कोलमको लास्टको चाहिँ सेलको कुरा गरेँ सर।
हजुर सर हजुर ठिक छ हजुर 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 हुन्छ ठिक छ
यहाँसम्म के छ, यो सेम केस दोहोरिएको हो होइन सर?
हो
अब लास्टमा चाहिँ हामीले किन यो डबल लास्टको चाहिँ जुन यो चाहिँ प्याटर्न छ, लास्टको प्याटर्नमा चाहिँ डबलमा किन चाहिँ यो if condition लगाइयो भन्दा हाम्रो यो टोटल भनेर चाहिँ पहिले टोटल देखाउन त त्यति उपयुक्त नहोला होइन।
हजुर हो हो
त्यसको लागि यसपछि हामीले फ्रिक्वेन्सी र मार्क्स मल्टिप्लाई गर्दै आएर चाहिँ यो लास्टमा यो भयो। त्यसपछि अब हामीले चाहिँ फ्रिक्वेन्सीको टोटल गरौँ जसलाई हामीले यान भन्छौँ भनेर निकाल्नको लागि हेर यो जुन छ यहाँ यो B10 भन्ने जुन छ, B10 भन्ने सेललाई पनि हामीले स्टेप वाइज बनाउनको लागि यो सेभेन्थ स्टेप पछि एट स्टेपमा ए is greater than 8मा चाहिँ B10 आओस्।
हजुर हजुर
त्यसपछि समेसन एफएक्स निकाल्नु पर्यो। समेसन एफएक्सको टोटल पनि चाहियो हामीलाई। त्यसलाई समेसन एफएक्सको लागि ए is greater than 9 भनेर यसलाई हामीले स्टेप वाइज बनायौँ।
हजुर
क्लियर छ सर? नवराज सर?
एकदम ठिक छ, ठिक छ सर। अब सर यो लास्टमा छ नि, लास्टमा
सर एकपटक फेरि रिपिट गर्नुहोस् sir, last stage.
Last step sir, यो एन इक्वल 15 छ नि सर,
हजुर सर,
एन इक्वल 15 र यो समेसन एफएक्स इक्वल 460लाई हामीले यसलाई पनि स्टेप वाइज बनाउनको लागि अब यहाँसम्म गएको थियो, यो सी कोलममा मात्रै गएको थियो, बी कोलममा एन इक्वल 15, यो यहाँसम्म यो 220सम्म एन इक्वल 15 लिएर आउनको लागि हामीले यो ए is greater than 8 चाहिँ B10लाई कन्डिसन दियौँ।
हजुर सर।
त्यसपछिको स्टेपमा समेसन एफएक्स इक्वल 460 ल्याउनको लागि यो C10 जुन छ ए is greater than 9 भनेर यो C10लाई कन्डिसन दियो सर।
त्यसपछि अब यहाँनिर सबै स्टेप वाइज आउँछ सर है त।
अर्जुन सर, जस्तो हजुरले त त्यो के अरे के भन्छ पहिला A6 अनि B6 अनि if condition लगाउनु भएको त होइन, पहिला चाहिँ हजुरले पहिला त्यो माथि बारमा चाहिँ टोटल ल्याएर पछि if condition लगाउनु भएको थियो होइन सर?
हजुर सर,
हो, त्यो माथि बारमा कसरी ल्याइयो भन्ने कुरा चाहिँ एकचोटि भनिदिनुहोस् त सर।
हो सर, हो नमराज सर, यो टेबल छ नि सर, यता ग्राफिकमा लगेको टेबल,
हजुर हजुर,
त्यो टेबललाई डबल क्लिक गर्नुभयो भने यो जुन छ नि यो A6 B6 अनि C6 मात्रै आउँछ होइन सर।
ए ए ए हजुर हजुर हजुर, ठिक ठिक ठिक, ए
त्यो डबल क्लिक गर्नु सर, कोही बेलामा दुई, कोही बेला मान्दैन सर, अनि फेरि बाहिर कर्सर लगाएर यसरी बाहिर लगेर क्लिक गरिसकेपछि अनि फेरि डबल क्लिक गऱ्यो भने आउँछ सर त्यो।
ए त्यही त, ठिक ठिक ठिक, हजुर हजुर, भयो सर।
हुन्छ सर, अब म अगाडि बढाउँ सर?
एउटा क्वेसन राख्ने है सर मैले।
हुन्छ हुन्छ सर।
सर सर
हजुर हजुर
अर्जुन सर,
सर
सर हजुर,
त्यो लास्टमा छ नि
यो A is greater or equal to 2 भनेको हामीले यहाँ कुनै सिटसँग रिलेटेड हो कि के नम्बर हो सर त्यो?
एकदम सर, अघि हामीले स्लाइडर बनाएको छौँ नि सर, एउटा ए इक्वल्स टु 0 भनेर लेखेका थियौँ नि।
A2 भनेको स्लाइडर हो सर
हो
अर्जुन सर,
यो हामी। हजुर,
त्यो लास्टमा छ नि हजुरको, त्यो त्यहाँ लास्टमा त्यो डबल इन्भर्टेडमा I_CCC आएको छ, अनि मेरोमा चाहिँ एलएलएल आएको छ, आइआई आएको छ सर त लास्टमा, किन हो सर त्यो?
त्यो त्यो यसले के फरक पार्दैन सर, यो त के होइन सर, यो हामीलाई यहाँसम्म चाहिने सर हामीलाई है त।
हजुर हजुर,
ए हजुर, हुन्छ सर।
के भन्दै हुनुहुन्थ्यो एकजना म्याडमले?
ल म अगाडि बढेँ है त।
हुन्छ हुन्छ सर, हस्।
रोजिना श्रेष्ठ म्याडमले केही भन्न खोज्दै हुनुहुन्छ?
उहाँको भोइस क्लियर आइरहेको छैन, टेक्स्टमा च्याट बक्समा लेख्नुभयो हुन्छ है। हुन्छ अर्जुन सर, अघि बढाउँ।
हस् हस्, अब यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हामीले अब स्टेप वाइज गर्न सक्छौँ।
हस्,
टेबल पनि स्टेप वाइज भइसक्यो हाम्रो, सोल्युसन टेबल आयो, त्यसपछि एक्स हुँदै गयो, त्यसपछि n बराबर 15 आयो यो फ्रिक्वेन्सी टोटल, त्यसपछि समेसन एफएक्स आयो। यहाँसम्म यहाँहरू अगाडि बढ्नु भएको छ भने अब सोल्युसन प्रोसेस त माइनर भइहाल्यो। सोल्युसनभन्दा पहिले मैले यहाँहरूलाई इनपुट बक्सतिर लगेँ। इनपुट बक्सको लागि
ब्याकग्राउन्डमा फेरि अलिकति डिस्टर्ब आइरहेको छ अर्जुन सर।
सर यो त
हजुर सर, बद्री सर मलाई सुनिरहनु भएको छ?
हजुर ठिक छ सर, हुन्छ एकदम।
चेक your input number भनेर आयो त, यो चाहिँ एप्लाई हुन मानेन।
अब मैले इनपुट बक्स लिएर आएँ सर है।
हजुर हुन्छ, हजुर
अब हामीले यही मात्रै, अब एउटै मात्रै बनाउनु त भएन, अब हामीलाई चाहिँ यसलाई डाटाहरूलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। डाटाहरूलाई चेन्ज गर्नको लागि मैले यहाँ इनपुट बक्सबाट कन्ट्रोल गर्न चाहेँ। इनपुट बक्सबाट कन्ट्रोल गर्नको लागि तपाईँहरूले यो सेकेन्ड लास्ट टुलमा गएर इनपुट बक्स ल्याउनु होला। यो सबैले गरिसक्नु भएको, धेरै पटक गरिरहेको कुरो हो। इनपुट बक्समा गएर क्याप्सनमा लेख्नु होला इनिसियल भ्यालु अथवा स्टार्ट भ्यालु, स्टार्ट भ्यालु गर्नु होला। स्टार्ट भ्यालु हामीले कुनसँग कनेक्ट गराउने हो, हाम्रो स्टार्ट भ्यालु कुन छ भन्दा हे यो A2 भन्ने छ, देखिरहनु भयो होला सबैले।
हजुर
हामीले यही भ्यालुको आधारमा हामीले यो अरू स्टेपहरूलाई डाइनामिक बनाएको, त्यसैले स्टार्ट भ्यालु A2 sale छ, यो हामीले स्टार्ट भ्यालुलाई A2 सेलसँग कनेक्ट गराउने। यहाँ हेर्दै जानु होला, हेरी A2 equal 4 छ, हेरी A2 भन्ने सेलसँग कनेक्ट गराउने, ओके गरिदिनु होला। अनि फेरि अर्को छ हाम्रो डिफ्रेन्स छ अथवा इन्टरभल भन्नुहोस्। इन्टरभल भन्दाखेरि अब कन्टिन्युस सिरिजको लागि अलि इन्टरभल वर्ड प्रयोग हुन्छ।
क्लियर भयो।
यहाँनिर डिफ्रेन्स मात्रै बनाएँ मैले, डिफ्रेन्स गरेँ। डिफ्रेन्सको लागि डिफ्रेन्स हाम्रो B2 भन्ने सेलमा छ। B2 भन्ने यहाँनिर एउटा खोज्नुहोस्, B2 भन्ने सेल क्लिक गरेर B2सँग कनेक्ट गरिसकेपछि यहाँनिर यो दुईटा आयो। अब फ्रिक्वेन्सीहरूलाई कुन कुनसँग कनेक्ट गराउने भनेर यो पहिलो फ्रिक्वेन्सी B5 सेलमा, दोस्रो B6, तेस्रो B7, चौथो B8 र पाँचौँ B9 मा छ। अब हामीले यता हेरिरहनु पर्दैन। अब हामीले फ्रिक्वेन्सिजहरूलाई कनेक्ट गराउँ। F1 चाहिँ केसँग कनेक्ट गराइदिनु होला भने B5सँग कनेक्ट गराइदिनु होला। B5मा छ F1। त्यस्तै गरी F_2 F2 हाम्रो B6मा छ, त्यसलाई B6सँग कनेक्ट गराइदिनु होला। F3 हाम्रो B7मा छ, B7सँग कनेक्ट गराइदिनु होला। F4 भनेको B8मा छ, त्यो B8सँग कनेक्ट गराइदिनु होला। F5 भनेको B9मा छ, B9सँग कनेक्ट गराइदिनु होला। यसरी हामीले हामीलाई चाहिने इनपुट बक्स पनि लेख्यौँ। अब स्प्रेडसिटलाई हामीले क्लोज गरिँदा पनि हुन्छ। अब हामीलाई स्प्रेडसिट आवश्यक पर्ने ठाउँ सकियो। अब स्प्रेडसिट क्लोज गरिसके पछाडि यो सबैलाई चाहिँ अब मिलाउनु पर्यो। सबैलाई मिलाउनको लागि तपाईँहरूको चाहिँ माउस पोइन्टर राइट बटन क्लिक गर्नुहोस्, अनि त्यसपछि माउस पोइन्टर यसरी ड्र्याग गर्दै जानुहोस्। यसरी ड्र्याग गर्दै गइसकेपछि यो सेलेक्ट गर्न सबै सेलेक्ट हुन्छ। यहाँले फेरि भन्छु म, यो मलाई सिक्नलाई यो मैले चाहिँ जियोजेब्राको चाहिँ नलेज मैले असारदेखि सुरु गरेको, मैले यो सिक्नलाई मैले यो भदौको अन्तिममा भनौँ भदौको सुरुमा बल्ल यो होल सेलेक्ट गर्न जानेको मैले। यो यसले चाहिँ समस्या ल्याउँछ, यो एउटा एउटा गर्दा धेरै समय लाग्छ। त्यसैले यो फेरि मैले भने राइट बटन, माउसको राइट बटन क्लिक गर्नुहोस् र माउस प्याडलाई यसरी ड्र्याग गर्दै यो सबैलाई चाहिँ घेर्नुहोस्, सबै सेलेक्ट हुन्छ। सबै सेलेक्ट गरिसके पछाडि फेरि राइट बटनै क्लिक गर्नुहोस् र अब्जेक्ट प्रोपर्टिजमा जानुहोस्। यसलाई हामीले यसको प्लेस मिलाउनु पर्ने हुन्छ। बेसिकमा जानुहोस्, यो फिक्स अब्जेक्टलाई हटाउनुहोस् अहिले। बद्री सर?
ठिक छ सर, एकदम क्लियर आइरहेछ सर, त्यो हुनाले कन्टिन्यू
एकदम क्लियर छ सर।
हस् हस् सर हस्।
अहिले एकदम राम्रो छ। हस्
त्यसपछि अब यो स्टाइलमा जानु होला। स्टाइलमा यो बक्स ठुलो छ, हामीलाई यति धेरै ठुलो चाहिँदैन। त्यसका लागि हामीले जम्मा 4 नम्बरवाला 4 लेन्थको चाहिँ यो लेन्थ हो बक्स हो, युनिट लेन्थको चाहिँ बक्स भए पुग्छ हामीलाई। यो चाहिँ सेट हरिजेन्टल अलाइनमेन्ट भनेको यो अलाइनमेन्टलाई सेन्टर गरिदिनु होला, अलि राम्रो देखिन्छ। यहाँहरूले देखिसक्नुभयो चेन्ज भइसक्यो हाम्रो। यति भइसके पछाडि हाम्रो यो सबै यहाँनिर आफ्नो ठाउँमा आयो। यसलाई मैले थोरै मिलाएँ, यहाँनिर अलि माथि लगेँ, यसलाई पनि अलि यता लगिदिएँ। अब यो फ्रिक्वेन्सीहरूलाई पनि अब यहाँ मिलाएँ, F1 F2 F3। यसरी मिलाइसकेपछि यहाँहरूलाई यहाँ फेरि देखाएँ। अब यहाँ अघि मैले स्टार्ट भ्यालु 15बाट पनि हुन्छ, टेबल चेन्ज भइसक्यो। डिफ्रेन्स कोही बेलामा चाहिँ 10को ठाउँमा 100 पनि हुनसक्छ, टेबल त्यही अनुसारको भ्यालु पनि चेन्ज भइसक्यो। हामीलाई चाहिँ यो टेबल सोल्युसन आयो, टेबल आयो, यो स्टेप वाइज पनि जान्छ। अब तपाईँको फ्रिक्वेन्सी
यो पाँचवटाको लागि मात्रै भयो नि सर?
हजुर
पाँचवटा मार्क्सको लागि मात्रै भयो नि सर?
यसरी नै हामीले त्यो 6वटा 7वटा त यही प्रोसेसमा बढाउने हो नि सर,
बढाउन मिल्यो।
बढाउनु मिल्यो सर। स्टार्ट भ्यालुलाई पनि हामीले चाहिँ अर्को थप्न सकिन्छ। जस्तो फ्रिक्वेन्सीमा चाहिँ पहिलो फ्रिक्वेन्सी भनेको 7 थियो भने त्यही अनुसार हामीले 7 राखेर अगाडि बढाउन सकिन्छ। यसलाई यो प्रोसेसिङ भयो सर है। अब हामी जान्छौँ हाम्रो अब नेक्स्ट स्टेप सोलुसन प्रोसेसतिर जाउँ। हाम्रो अब डाइनामिक बनाउने प्रक्रिया त यही नै हो। यहाँनिर मैले यो F2 भन्ने थियो, F2 चाहिँ 2 होइन 3 छ।
चाहिँ 1 छ, या भन्ने 2 छ, 5 भन्ने पनि फेरि 1 नै छ। ल यहाँहरूले देख्न सक्नुभयो, फेरि चेन्ज भइसक्यो, फ्रिक्वेन्सी चेन्ज भइसक्यो, यही अनुसार टेबलमा पनि चेन्ज भइसक्यो। अब हामी सोल्युसन प्रोसेस जाउँ। प्रोसेसतिर जाँदाखेरि टेक्स्टमा यहाँ होला, टेक्स्टमा क्लिक गर्नु होला। हामीलाई पहिला गिभन भनेर लेख्नु होला। त्यो गिभन भन्ने कुराहरू लेख्नको लागि हामीले एक फेरि स्प्रेडसिट पनि हेर्नु होला है त। अघि यहाँहरूले कटिसक्नु होला, फेरि भ्यूमा गएर स्प्रेडसिट ल्याउनु होला। भ्यूमा स्प्रेडसिट ल्याउँदाखेरि यो हामीले सोझै समेसन एफएक्स र एन लेखेको चाहिँ जुन सेल छ नि B10 र C10, हामीले यहाँ अब मैले फेरि यहाँलाई यता यो लगेँ, यो जस्ट भ्यालु मात्रै कुन सेलमा छ र एन सहितको भ्यालु कुन सेलमा छ त्यो दुईटा ख्याल गर्नु अबको स्टेपमा है त। अब हामी टेक्स्टमा जान्छौँ, गइसक्नु भयो, टेक्स्टमा लेख्नुहोस् we have गर्ने चलन छ हामीसँग। अब्जेक्टमा त्यो सेल खोज्न यहाँहरूलाई झन्झट, यता स्प्रेड एन इक्वल 14 भन्ने कुन सेलमा छ हेर्नु त, 10 मा छ है, छ। आउनुहोस्, we have B10 यति लेखिदिनु भयो भने एन इक्वल 14 आइहाल्यो, कमा फेरि इम्टी बक्स लिएर आउनुहोस्, यहीँ छ इम्टी बक्स सोझै आउँछ, अनि C10 गर्नुहोस्, तपाईँहरूको समेसन एफएक्स पनि आइहाल्यो। त्यसपछि अब हेऱ्यो लेटेक्स फर्मुलामा जानुहोस्, एक्स बार त चाहियो हामीलाई, लेटेक्स फर्मुलाको हेऱ्यो एक्सटेन्डेड एसेट्स भनेर हेर यहाँ छ, यो यसमा जानुभयो हुन्छ। यहाँ गइसकेपछि ओभरलाइन एक्स एक्स भनेर छ, हामीलाई एउटा मात्रै एक्स भए पुग्छ। ओभरलाइन एक्स भनेको एक्स बार भनेर आउँछ, एक्स बार इक्वल what भन्ने चाहिन्छ हामीलाई। एक्स बार थाहा छैन, हामीले फाइन्ड आउट गर्नुपर्ने हो। एक्स बार इक्वल what भनेर हामीलाई यो गिभन कुराहरू we have भनेर हामीले यसरी लेख्ने चलन हुन्छ। यति लेखेँ। अब हामी सोल्युसन प्रोसेसको अर्को स्टेपमा जाउँ। सोल्युसन प्रोसेसको अर्को स्टेपमा जाँदाखेरि अब फर्मुला लेख्नतिर जाउँ। टेक्स्ट हामी now
Arjun sir.
X bar RLIN, त्यसपछि जुन यो मिडल ब्राकेट, त्यसपछि या ब्राकेट क्लोज बार I. हामीलाई अब यो फ्र्याक्सन छ, त्यसैले यो लेटेक्समा गएर पहिलो फ्र्याक्सन स्ल्यास FRAC, फेरि यहाँलाई रिपिट गरेँ मैले, ब्याक स्ल्यास फ्र्याक्सन, फ्र्याक्सनको सर्टकट फर्म हामीलाई चाहिएको छ। हामीलाई समेसन एफएक्स, समेसन भनेर यहाँबाट हेऱ्यो सम एन्ड इन्टिग्रल्स भनेर यो सम बिग्रिन्छ, त्यसैले त्यहाँ त्यसले चाहिँ अर्को समेसनको कुरा दिन्छ। सिम्बोलबाट जानुहोस्, बेसिकबाट जानुहोस्, सिम्बोलको पनि हेऱ्यो समबाट नजानुहोस् है। यो समेसनको चिन्ह देखेर हामी पहिले त्यहाँ गइन्छ, त्यहाँबाट गयो भने यो समले अर्को यहाँनिर हेर्नुहोस्, यसले पनि दियो दिन्छ, अस्ति दिएको थिएन यसले दियो, ल ठिक छ। यहाँबाट गए पनि हुन्छ। र हेऱ्यो सिम्बलको यो बेसिक अघि हामीले जुन अल्फाबाट बेसिकबाट गएर हेऱ्यो यहाँबाट गए पनि हुन्छ। समेसन एफएक्स ब्राकेट क्लोज गर्नुहोस्, अब फेरि अपनमा आइहाल्छ, एफएक्स अपन यान आइहाल्छ। क्लोज गर्नुहोस्, फेरि क्लोज गरिदिनुहोस्। यति भइसकेपछि हामीले फर्मुला लेखियो समेसन एफएक्स। अब नेक्स्ट स्टेपको लागि योभन्दा त फेरि टेक्स्ट चाहिन्छ हामीलाई, ब्याक स्ल्यास एफआरएससी गर्नुहोस्, फेरि गर्नु। अब हामीलाई यहाँनिर अघि C10 ल्याइएको थियो, B10 ल्याइएको थियो, त्यति बेला चाहिँ समेसन एफएक्स र यान समेत भएको थियो। अब यहाँनिर हामीलाई यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा हो, यो अघि किन चाहिँ यो स्प्रेडसिटमा जस्ट 14 र चाहिँ यो चाहिँ जस्ट 17 1710 छ कि के छ है, यो चाहिँ यो सम मात्रै किन लेख्यो, नम्बर मात्रै किन लेख्यो, किन ल्याइयो, फेरि दोहोऱ्याएर एउटै कुरो दोहोऱ्याउनु किन पर्यो त भन्दा हेर यो स्टेप, यो स्टेपमा त भन्दा हेर यो C12 र यो B12 को चाहिँ भ्यालु चाहियो हामीलाई। मैले यहाँहरूलाई फेरि निवेदन गरेँ, यो यहाँहरूले यहाँबाट ड्र्याग गरेर तल लगाएर यो B12 र C12 छान्नलाई धेरै समय लाग्न सक्छ। यहाँहरूलाई एकदम सटिक आइडिया के त भन्दा इम्टी बक्स जानुहोस्, इम्टी बक्समा गएर C12 हानिदिनुहोस्, C12मा भएको भ्यालु आइहाल्छ। फेरि यो मिडल ब्राकेट क्लोज गरिदिनुहोस्, फेरि मिडल ब्राकेट सुरु गरेर अर्को एन कति B12मा
ल।
अब यसपछि भनेको अब हामी
हजुर सर, अर्जुन सर।
सर
रोजिना म्याडम, हजुरको आवाजमा एकदम डिस्टर्ब छ, हजुरले च्याट बक्समा लेखिदिनु न हजुरको समस्या के छ, हामी त्यहाँ हेर्छौँ है। हुन्छ अर्जुन सर, अघि बढौँ।
अब हामी यो सोल्युसन प्रोसेसको अन्तिम स्टेजमा एकदम फाइनल चाहिँ स्टेपमा छौँ। फाइनल स्टेपमा अब इक्वल गर्नुहोस्, फेरि टेक्स्ट इक्वल गर्नुहोस्। अब टेक्स्ट लेखिरहेको छ, टेक्स्ट लेख्न पर्दैन खासै यसको लागि, लेखिरहेको छ त्यसैले मैले टेक्स्ट नै लेखेँ, नलेखे पनि हुन्छ यसको लागि। सरी यहाँ इक्वल लेखेको छु मैले, यहाँ ब्याक स्ल्यास टेक्स्ट लेख्ने। अब स्टेप भएकोले मैले there four लिएर आएँ, STRORE गर्नुहोस्, there four आउँछ। यो कुरो पनि सम्झिराख्नु होला यहाँहरूले। यहाँ धेरै चाहिँ सोल्युसन प्रोसेसको लागि there four भनेर हामीले चाहिँ कन्क्लुजन दिने बेला लेख्ने गर्छौँ। Overline middle bracket X bar, X bar आइहाल्छ ओभरलाइन दिइसकेपछि। इक्वल यहाँहरूले अघि हामीले एउटै इनपुट बक्सभित्र एम्टी बक्स लिएर आउनुहोस्। अघि हामीले चाहिँ भ्यालुको लागि C12 ल्याएको थियौँ, C12 भित्रै अपन B12 गरिदिनुहोस्, भ्यालु आइहाल्यो। अब यही नै हो हामीलाई चाहिएको एन्सर, यो क्वेसनको निचोड यही हो, यो नै ANSWR answer हो। यसरी गरेर यहाँले क्लोज गरिदिनुहोस्, स्टेप क्लियर भयो, इन्डिङ भयो। ल अब यो स्प्रेडसिट हाम्रो लागि अहिले आवश्यक छैन।
ठिक छ अर्जुन सर, अघि
अर्जुन सर,
हजुर सर, हजुर
म बिचमा जोडिएँ। यो B12 र C12 ल्याएको र यो तेर्सो माथिको क्वेसनको तेर्सो टेबल ल्याएको एकपटक सर र भनिदिनु मात्रै न।
क्वेसन तेर्सो ल्याएको सर, सरको स्प्रेडसिट
तेर्सो ल्याएको र अनि स्पिरिट
ल्याउनु भएको छ सर, स्प्रेडसिट छ, स्प्रेडसिट ल्याउनुहोस्।
छ सर, भन्नु।
स्प्रेडसिटमा गएर हामीले तेर्सो लिएर आएको कति त भन्दा क्वेसन मात्रै भनेको यति हो सर।
हो, क्वेसन मात्रै हो, त्यतिलाई सिलेक्ट गर्ने।
हेर यति यहाँसम्म क्वेसन मात्रै सेलेक्ट गर्नुहोस्। यतिलाई सेलेक्ट गरिसकेपछि के गर्नु होला भने हेर यो माथिको टुलबारको थर्ड अप्सन छ नि सर, हो यो थर्ड अप्सनमा गएर हेर यो टेबल भन्ने छैन सर, देखिरहनु भएको छ?
हजुर हजुर, छ सर, छ, ठिक छ।
टेबल भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोस्। यो आयो नि सर, यहाँनिर मेरो स्क्रिनमा के देखिरहनु भएको छ भने तपाईँले भर्टिकल देख्नु भएको छ सर।
आयो। भर्टिकल छ।
हो यो भर्टिकललाई यहाँनिर छ, यो भर्टिकललाई मेरो माउस यो क्रसर यहाँनिर चाहिँ मैले घुमाएको छु, क्रसर घुमेको ठाउँमा भर्टिकल छ, यसलाई होरिजेन्टल बनाउनलाई तेर्सो बनाउनलाई यो ट्रान्सपोज भन्ने देख्नु भएको छ नि,
छ सर। ठिक छ सर, ल
हो यो ट्रान्सपोजलाई क्लिक गरिदिनुहोस्, भइहाल्यो। अनि क्रिएट गरिदिनुहोस्, तेर्सो टेबल आइहाल्छ।
भयो, ठिक छ, त्यो ठिक छ सर। अनि टुवेल्भ ल्याएको कसरी? B12 र C12 आयो।
B12 र C12 sir. B12मा के छ हेर्नु त सर, हेर यहाँ मेरो चाहिँ
हजुर, यनको सम हो त्यो, यन हो,
सर होइन हो, एन इक्वल भनेर हामीले टेबलको लागि त हो फ्रिक्वेन्सीको सम यो सोलुसन टेबलमा चाहिँ
फ्रिक्वेन्सीको सम भयो। आवाज काटियो।
यो चाहियो टेबलको लागि। हजुर सर सुन्नु भएको छ?
हो सर, सुन्यो सुन्यो सर अहिले
माथिको चाहिँ 10th सेलमा चाहिँ यो टेबलको लागि भ्यालु चाहियो। यहाँनिर हेर यो 12 सेलको लागि B12मा चाहिँ हामीले यो सोलुसनको लागि जस्ट भ्यालु मात्रै चाहिने हुनाले यो चाहिँ हामीले डबल यो चाहिँ सम निकालेर यता एउटा चाहिँ भ्यालु मात्रै राखेको, एउटा चाहिँ यानले डेनोट गरेर राखेको। अब समेसन एफएक्सको पनि त्यही हो, समेसन एफएक्स टेबलमा चाहियो, हामीले समेसन एफएक्सले डेनोट गरेर यो टेबलभित्र राखियो।
राखियो।
अब हामीले चाहिँ यहाँनिर चाहिँ सोलुसन प्रोसेसको लागि जस्ट नम्बर मात्रै चाहिन्छ, जस्ट भ्यालु मात्रै चाहिन्छ। भ्यालु मात्रै चाहिने हुनाले अर्को सेलमा हामीले त्यो त्यही चाहिँ फ्रिक्वेन्सीहरूको टोटल र यो चाहिँ एफएक्सको टोटल हामीले अर्को सेलमा लिएर हामीले सहज बनाएको छ है त।
हुन्छ सर, हुन्छ।
अरू केही छ?
सर नमस्कार।
हजुर नमस्कार सर।
सरले धेरै प्रस्तुत गर्नुभयो, यहाँ क्लियर भयो सर होइन? सर हामीले अब कन्टिन्युस सर भोलि गरिन्छ कसो हुन्छ? अलिक डिस्टर्ब भयो होला सर है।
कन्टिन्युस सिरिज अब भोलि आउँछ सर। मैले कन्टिन्युस सिरिजको यसरी नै यहाँ धेरै यो मिन निकाल्ने प्रोसेस हामी भोलि जान्छौँ सर।
हस्
आजलाई मैले यहाँहरू माझ अब यहाँनिर अब यसलाई डेकोरेसन गर्ने कुरा यहाँहरूले अब हेर यो चाहिँ टेक्स्ट अब यो ग्राफिक चाहिँ चेन्ज हुँदाखेरि टेक्स्ट चाहिँ हल्लिन सक्छ यताउता ग्राफिकसँगै।
एकदम क्लियर छ सर, राम्रो भन्नुभयो।
यसलाई यसरी सेलेक्ट गर्नु होला, यसलाई पनि पिन गर्नु होला है। यो पिन गऱ्यो भने यो टेक्स्ट दायाँ बायाँ हुँदैन, पिन नगरेको अवस्थामा टेक्स्ट यताउता चल्छ, पिन गरिदिनु भयो भने केही नै हुँदैन। जस्तो यो सोलुसनलाई पिन भएको छैन, हेऱ्यो ग्राफिक्स यताउता चेन्ज गऱ्यो भने हेर्नुहोस् है त ग्राफिक्ससँगै नाचिरहेको छ यो जता ग्राफसँगै। त्यसो भए
अर्जुन सर,
यसलाई हेरी यो माथिको चाहिँ पिन गर्नुभयो भने ठिक हुन्छ। हजुर हजुर म्याम हजुर।
यो के अरे डिफरेन्स सेम नहुँदा चाहिँ कसरी गर्ने सर? सधैँ त डिफरेन्स सेम नहुन सक्छ नि डिस्क्रिटमा त।
डिफरेन्स सेम हजुर मैले अरू अरू ट्रेनिङहरूमा पनि यो डिफरेन्स सेम नभएको धेरै देखा भएर मैले आज डिफरेन्स चाहिँ सेम भएको चाहिँ गराएको म्याम। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यो मार्क्सको लागि लिस्ट बनाएर बुझ्नुभयो नि, पहिले चाहिँ यो ग्राफिकबाटै लिस्ट आएर अनि त्यो लिस्टलाई लगेर यो स्प्रेडसिटमा राखेर चाहिँ हामीले गराउँछौँ म्याम यो होइन।
हजुर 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 हजुर।
हामीले अब यो मार्क्सको लागि पनि फ्रिक्वेन्सीको लागि पनि हामीले लिस्टबाट पनि बनाउन सक्छौँ है।
त्यही मैले एउटा ट्रेनिङमा त्यस्तो देखेको थिएँ, अनि फेरि यता यसबाट त झन् सजिलो, एकदम सजिलो लाग्यो, तर डिफरेन्स सेम भए मात्रै हुने जस्तो लाग्यो क्या सर।
हजुर हजुर
डिफरेन्स सेम नहुँदा चाहिँ के गर्नु सकेला भनेर।
हजुर म्याम, यो होइन यो जुन छ नि इनपुट बक्सबाट कन्ट्रोल गर्नको लागि फ्रिक्वेन्सी त मिलिगयो म्याम, त्यसको लागि पनि होइन।
हजुर हजुर।
यो मार्क्सको सेम नभएको अवस्था
सर सबैलाई इनपुट बक्स हामीले पहिल्यै क्रिएट गर्न सकिन्छ सर? अर्जुन सर, सबैलाई पहिल्यै इनपुट बक्स क्रिएट गर्न सकिन्छ
सबैलाई इनपुटबाट कन्ट्रोल गर्ने पनि त भयो पनि
मिल्छ त्यो पनि
सुरुबाट होइन सर? इनपुट बक्स
मार्क्सलाई पनि त के अरे इनपुटबाट कन्ट्रोल गर्न त सकियो नि त।
होइन। अब यो इनपुट बक्स धेरै हुन्छ
मार्क्सलाई मात्रै राख्ने इनपुट बक्समा, अनि अनि
सर, मिल्छ एकदम मिल्छ। मार्क्सलाई पनि यहाँ जति छ नि यो इनपुट बक्स अलि धेरै हुन्छ भन्ने मात्रै हो। इनपुट
हजुर
मार्क्सलाई पनि मिल्छ,
बक्सलाई नै यो चाहिँ मार्क्स पनि मिल्छ, मार्क्स नमिल्ने हुँदैन। यसरी नै जस्तो फ्रिक्वेन्सीको मैले 5वटा इनपुट बक्स लिएर आएको छु नि, त्यसरी नै यो मार्क्सको पनि छुट्टा छुट्टै तपाईँको चाहिँ इनपुट बक्स लिएर आएर यसलाई कन्ट्रोल गर्न पनि सकिन्छ, यो नसक्ने होइन।
हजुर,
लिस्ट यो चाहिँ वे त धेरै पनि निस्किहाल्छ नि, गर्दै गएपछि वेहरू अनेक अनेक आउँछन्, नयाँ नयाँ आइडियाहरू आउँछन्।
एकदम एकदम नयाँ नयाँ आइडिया,
मैले चाहिँ यहाँभन्दा अगाडिको अरू ट्रेनिङमा चाहिँ यो लिस्टबाट गरे देखेर होइन यो लिस्ट मात्रै त हुँदैन, सधैँ चाहिँ डिफ्रेन्स हुँदैन, इक्वल भएको पनि धेरै देखिरहेको हुन्छ भनेर मैले चाहिँ आज यसरी गराएको।
हो होइन, यो ठिक छ सर, तपाईँको लिस्टबाट त अब प्रायः धेरैले गरिसकेको छ कि।
अब यो डिफ्रेन्ट वे हजुर, त्यही भएर मैले यो इनपुट बक्स लगाएर
ठिक छ, ठिक छ अर्जुन सर।
एकदम एक्सलेन्ट छ सर।
अब लिस्टको पनि एक दिन गर्नुपर्छ,
लिस्टको गराउँला सर। अब आजलाई अब के कसो भयो यहाँ केही जिज्ञासा भए
एक दिन गरौँ न। एकदम राम्रो।
एकदम राम्रो छ सर, एक्सलेन्ट।
मैले
एकदम राम्रो छ सर।
एकदम राम्रो छ सर, धन्यवाद।
अब कन्टिन्युस सिरिजको भोलितिर गर्ने सर।
अर्जुन सर, अर्जुन सर, मेरो आवाज सुनिया छ?
के सरले सुनिरहेको
सर मेरो आवाज सुनिएछ?
सुनिएछ सर, भन्नु न तपाईँको प्रब्लम भन्नु न।
हुन्छ सर।
हजुर सर, एकदम राम्रो छ, एकदम खुसी लाग्यो यो सिकेर। तर म अलिकति त्यो अलिकति ढिलो जोडेँ अनि स्टार्ट भ्यालु र त्यो डिफ्रेन्टमा चाहिँ म अलिक कन्फ्युज भएँ, त्यो कसरी डाइनामिक भयो त्यो भनेर एकचोटि भनिदिनुहुन्छ है भनेर।
डाइनामिक भयो कसरी ल्याइयो भन्ने कुरा कि डाइनामिक सर? अब मैले तपाईँलाई चाहिँ
हजुर, कसरी ल्याइयो भन्ने सर, कसरी ल्याइयो भनेर हामीले त्यो स्टार्ट भ्यालुमा 15 राख्दैमा त हुँदैन, अरू चेन्ज त हुँदैन, तल त मार्क्स त त्यो कसरी भयो भनेर सर।
ल हेर्नुहोस् है सर, सर यहाँ हुन्छ, यहाँ हेर्नुहोस् है सर। अब यो मैले स्प्रेडसिट खोलेको छु, देख्नु भएको छ सर मेरो चाहिँ यो स्क्रिनमा।
हजुर देखिरहेको सर।
यो स्टार्ट भ्यालु अब चाहिँ टेबुलेसन गर्दाखेरि त हामीलाई त कुनै न कुनै नम्बरबाट स्टार्ट गर्नु पऱ्यो नि सर, परेन र?
हजुर सर, हजुर।
डाटा त एउटा नम्बरबाट स्टार्ट हुन्छ, त्यो नम्बर स्टार्ट हुने नम्बर त कुन हो त भन्दा हामीले यहाँ अहिले 15 लिएको मात्रै हो। यहाँ तपाईँले चेन्ज गरिदिनुहोस्, 15को ठाउँमा चाहिँ तपाईँले चाहिँ 200 राखिदिनुहोस्, चेन्ज भइहाल्छ। हामीले स्टार्ट भ्यालु अहिले के कति लियो त भन्दा यो जुन छ नि यो सेल 2 छ नि, A2 छ नि, यो A2 भन्ने सेललाई हामीले हेऱ्यो इनपुट बक्सबाट कन्ट्रोल गरेको सर। अब घरिघरि यो चाहिँ हामीले यो चाहिँ स्प्रेडसिट खोलेर यहाँ स्प्रेडसिटबाट चेन्ज गरेर त हामीलाई त झन्झट हुन्छ, स्टुडेन्टलाई त हामीले त यो यसरी हुन्छ लगाएर भनेर चाहिँ क्वेसन वाइज देखाउन सकिन्छ हामीले। त्यसको लागि हामीले यो यहाँ भएका भ्यालुलाई इनपुट बक्सबाट कन्ट्रोल गरे र यो स्टार्ट भ्यालु भएपछि यो स्टार्ट भ्यालु र यो डिफ्रेन्सको आधारमा हामीले हेऱ्यो मार्क्सहरू छ नि सर, यो मार्क्सहरूलाई मिलाएका छौँ हामीले। पहिलो 200 भयो, त्यसपछि 200मा 100 थपेर 300 भयो, त्यसपछि 300मा हेऱ्यो डिफ्रेन्स 100 थपेर 400 भयो। यहाँ देखिरहनु भयो होला A7 भन्ने यो छ, प्लस A7 भनेको A6 plus A2 B2, A6 भनेको 300 छ, B2 भनेको 100 छ सर, डिफ्रेन्स छ यहाँ। यसरी नै अब तपाईँको चाहिँ A8 भनेको तपाईँको हजुर सर
सर यो मार्क्समा चाहिँ हामीले आफै त्यो 200 300 टाइप आफै टाइप गर्ने हो कि माथिबाट ड्र्याग गरेर तान्ने के हो सर त्यो चाहिँ?
यो ड्र्याग गरेर ताने पनि मिल्दो रहेछ। मैले चाहिँ अब मेरोमा नमिले भएर मैले चाहिँ स्टेप स्टेप गरेर चाहिँ गरेँ सर, होइन लेख्दै जाने हो सर, ड्र्याग गर्दा पनि हुने आयो।
यस लेख्दै जाने हो नि होइन सर?
अब सरहरूले त्यसको लागि चाहिँ सरहरूले ट्राई गर्नु होला है।
हस् सर।
मैले चाहिँ स्टेप वाइज लेख्दै गएँ सर।
पुनः सर यसमा मैले अलिकति जोडेँ, तपाईँले आफैले टाइप गर्नुभयो भने डाइनामिक हुँदैन सर, किनकि यहाँ फर्मुला युज गरिरहेछ है सर। यो फर्मुला यो हो, तपाईँ यहाँ हेर्नुहोस् त अर्जुन सर, यो 200को सेलमा राखिदिनु त हजुरको क्रसर,
त्यो चाहिँ
हस् हस् सर।
त्यहाँ हेर्नुहोस् त एउटा फर्मुला क्रिएट भइरहेको छु है sir, number A5 is to A2 भनेर देखाइरहेको छ। अब तपाईँ तल्लो सेलमा जानु त, ल तल्लो सेलमा A6 भनेको सेल हो यो हाम्रो, यो A6 भन्ने सेलमा चाहिँ A5 plus अनि B2लाई हामीले के गरेको छौँ लिएर आएर जोडेको छौँ, एउटा फर्मुला युज भएको छ नि सर यहाँ हो। यो फर्मुलाको कारणले हाम्रो टेबल चाहिँ डाइनामिक बन्यो हो कि सर।
ल्याउँदै गरे सर त्यो?
हजुर हजुर,
पहिला 200 लेख्यो होइन, दोस्रो अनि त्यस
पहिलाको चाहिँ स्टार्ट भ्यालु हो, स्टार्ट भ्यालु भयो
लेख्नै पर्यो त्यो होइन सर?
हो हो।
A2 लेख्यो होला त्यहाँ त।
A2 लेख्न पर्यो है सर।
यसमा इक्वल गरेर A2 select गर्नु पर्यो सर है।
हजुर हजुर,
दोस्रोमा A2 plus B2 हो sir,
yes, A2 plus B2 हो।
A2 plus B2 गर्नु पर्यो है, A5 plus B2 गर्दा भयो सर,
गुड बुझेँ सर।
भयो सर।
म अलिक पछि जोडिया भएर सर यो नेट नटिपेर।
ए हुन्छ सर, हस् हस्।
ए हुन्छ हुन्छ।
अरू केही
धन्यवाद
हजुर सर, अब लास्टमा एउटा यो हामीले टेबललाई डाइनामिक बनाएको थियौँ नि सर, टेबललाई त्यो डाइनामिक कपी गरिदिनु न सर, के अरे उसमा च्याट बक्समा राखिदिनु न, त्यो कपी गरेर म अलिक त्यहाँ छुटेँ, एकचोटि त्यसलाई कपी गर्न
त्यसलाई सर?
यस्तो
पाए सजिलो हुन्थ्यो
हस्
सर, यसलाई
पछि भनेर।
ए अर्जुन सर,
हजुरले कपी पेस्ट गर्नुभयो भने हजुरको मिल्दैन है सर, मैले अहिले भनिदिइसकेँ होइन। किन मिल्दैन भन्दा अर्जुन सरले स्प्रेडसिटमा जुन टेबलमा काम
अर्जुन सर,
हजुर सर, हजुर
गर्नुभएको छ तपाईँले त्यसको अलग टेबलमा काम गर्नुभयो भने यो फर्मुला म्याच गर्दैन।
यस्तो गर्दैन क्या सर, साथीहरूलाई कहाँ कहाँ अन्यल भए घरमा गएर मिलाउनुहुन्छ। यो हजुरले बनाएको फाइल च्याट बक्समा हालिदिनु होला, अनि कहाँ कहाँ मिस्टेक हुन्छ हेरेर बनाउनुहुन्छ।
त्यो गर्दा हुन्छ।
सर, यो युट्युबमै आउँछ सर, युट्युब हेर्दा हुन्छ पछि हालेको
नजानेको।
ठिक छ, अब यसलाई होइन टुङ्ग्यौँ सर। जस्तो दिउँसो पनि हामीले चाहिँ चाह्यौँ भने हाम्रा 80जना साथीहरू हुनुहुन्छ, तपाईँहरूले एकअर्कासँग कोअपरेट गर्न सक्नुहुन्छ सर। अर्जुन सरले हामीले सिक्दाखेरि पनि तपाईँको हामीले यो थालेको चैतबाट यही कुरा हामी भदौमा आएपछि बल्ल गर्न सक्ने भएका हौँ। त्यस कारणबाट पनि यहाँहरूले मेहनत गर्नुभयो भने, यहाँहरूले फेरि कन्ट्याक्टमा रहनुभयो भने होइन, यसलाई ट्याक्कै तपाईँको चाहिँ जस्तो तपाईँको त्यो जस्तो साना समस्याहरू, पहिलो कुरो त हामीले सुरुमा सिक्दा युट्युब च्यानलै यसरी अडियो भिडियो नै पाउँथेनौँ होइन।
एकदम
अहिले यहाँले अडियो पाउनुहुन्छ, भिडियो पाउनुहुन्छ, तपाईँहरूसँग चाहिँ 80जना साथीहरू साथमा हुनुहुन्छ होइन। अनि तपाईँको चाहिँ जस्तो हामीले यदि काम गर्दै गयौँ, ग्रुपमा काम गर्दै गयौँ भने यस्ता प्रब्लमहरू तपाईँले 10वटा बनाउनु पर्दैन, 10जना साथीले एक एकवटा बनाउनु भयो भने 10वटा प्रब्लम रेडी हुन्छ सर। हामी त्यसरी अगाडि बढ्नुपर्छ सर।
हुन्छ
अर्जुन सर फाइल पनि राखिदिनु नि त च्याट बक्समा अर्जुन सर,
हजुर सर, हजुर सर, हस् हस् सर। म यसलाई सेभ गरेर राख्छ सर।
राखिदिनु राखिदिनु।
ठिक छ सर, भोलि भोलि कन्टिन्युस गर्ने सर हामीले
यो फाइललाई सेभ गर्नु पहिला सर।
हुन्छ, हामी फेरि हाम्रो प्लानिङ अनुसार बिस्तारै अगाडि बढ्छौँ, नहतारियौँ सर है। हामी कन्टिन्यू सिरिजको फेरि भोलि अथवा पर्सि पनि हामी त्यसरी नै जोड्दै जान्छौँ र लगातार हाम्रो अर्जुन सरको क्लास चलिरहेको छ यो एउटा टपिक्समा।
भोलि लिस्ट पर्ला त्योभन्दा।
अनि कोही हाम्रो सर म्याडमहरूलाई समस्या भयो, यसमा कन्फ्युजन भयो भने अघि हाम्रो नवराज सरले भने जस्तै इन्डिभिजुअल रूपमा पनि सम्पर्कमा आउन सक्नुहुन्छ। अन्यथा मेरो आफ्नो नाममा बद्री गर्तौला भनेर युट्युबमा सर्च गर्नुहोला। जो सर म्याडमहरूलाई त थाहा छ, नयाँ सर म्याडमहरूले चाहिँ त्यहाँ सर्च गर्नुभयो भने हामीले अहिलेसम्मको कार्यक्रमको सबै भिडियोहरू अपडेट गरिराखेका छौँ त्यहाँ है, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र अहिले अर्जुन सरले फेरि यो फाइल पनि च्याट बक्समा राखिदिँदै हुनुहुन्छ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
ठिक छ सर, ठिक छ।
हुन्छ, आज अब हामी करिब करिब समय, हाम्रो समय पनि निर्धारित समय पनि सकिने लागिरहेको छ। हामी अन्त्य गर्नतिर लाग्ने हो कि सर? 8:30 भएछ।
हुन्छ सर, होइन एक्ज्याक्ट 8:30 यो इन्ड गरौँ सर।
हजुर
त्यसपछि मैले साथीहरूलाई अघिको मैले निवेदन पनि पुनः जोड्न चाहेँ। मैले 8:30मा बद्री सरले यसलाई इन्ड गर्ने बित्तिकै पुनः मैले मिटिङ स्टार्ट गर्छु। जो साथीहरूलाई म 9 को इन्ट्रेस्टेड छु, सो अध्ययन सामग्री अथवा मलाई पनि चाहिन्छ भन्ने साथीहरू, जो मैले पुराना साथीहरूलाई कन्ट्याक्ट गरेको छु उहाँ साथीहरू जोडिनु परेन।
हजुर
नयाँ साथीहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले साथीहरूलाई पुनः यही मिटिङमा फेरि जोडिनको लागि पनि मैले अनुरोध गरेँ सर, यो इन्ड भएपछि।
हुन्छ सर, हस्। हरिश्चन्द्र सर?
हस् सर।
बद्री हजुर बद्री सर, म यता अलिकति स्कुलकोमा थिएँ सर।
ए
हुन्छ हजुर सर, के इन्डिङ गर्ने कुरो भयो सर? अब
हजुर सर, हजुर
हाम्रो भरत सरले इन्ड गर्नुहुन्छ हुन सर?
हुन्छ हुन्छ, हस्
हुन्छ नि त।
नवराज सर, हामी छुटिँदा नि भयो सर।
ल
ए हजुर, पुराना साथीहरू छुटिँदा भयो म्याम, अब नयाँ
हस् सर, हस्।
सबैजना जोडिँदा हुन्छ इच्छुकहरूले।
सम्पूर्ण साथीहरू अब हाम्रो निर्धारित समय
धन्यवाद सर, सकम है।
हुन्छ सर, हस्
सकिएको छ, त्यसकारण भरत
हस्, म त्यही फाइनल गरिरहेको छु 10 क्लासको। हस् सर।
हाम्रो टिमको साथी भरतलाई।
धन्यवाद अर्जुन सरलाई, धेरै राम्रो प्रेजेन्टेसन होइन, स्ट्याटिक्समा एकदम राम्रोसँगले उहाँले प्रेजेन्टेसन गर्नुभयो, जसले गर्दाखेरि हामीलाई एकदम क्लियर भयो। स्ट्याटिक्स अलिकति वास्तवमा स्प्रेडसिट नयाँ कुरा भएकोले गर्दा धेरैलाई गाह्रो पनि भयो है। अब सर म्यामहरूले हाम्रो युट्युब च्यानल पनि छ, त्यस्तै गरेर अर्जुन सरले फाइल पनि राखिसक्नु भएको छ, त्यसमा हेरेर अनि केही समस्या भएमा नवराज सर मलाई अथवा बद्री सरलाई अथवा अर्जुन सरलाई पर्सनल रूपमा पनि हामी सम्पर्क गरेर फेरि क्लियर गर्न सक्छौँ। आजको कार्यक्रम एकदम सफलतापूर्वक र राम्रो प्रेजेन्टेसन सहित अर्जुन सरले सकाइसक्नु भएको छ। अर्जुन सरलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण पार्टिसिपेन्ट सर म्यामहरूलाई पनि एकदमै हार्दिक हार्दिक धन्यवाद दिँदै अब भोलिको लागि फेरि हामी नियमित जोडिनेछौँ भन्दै आज कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद भरत सर। सम्पूर्ण सर म्याडमहरूलाई विशेष आभार व्यक्त गर्दै हाम्रो सम्पूर्ण टिम यहाँहरूको माझबाट छुट्न चाहन्छौँ।
सर नमस्कार।
यहाँहरूको दिन शुभ रहोस्। हस्।
नमस्कार।